हेलो एभ्रिवान, सो आज पनि हामी फेरि आइसकेका छौँ है। आज हामी के डिस्कस गर्छौँ त भन्दाखेरि आज हामी फेरि पनि क्लास 12 कै 2082 को इक्जाममा सोधेको फुल पेपरको सोल्युसन ल्याएर आइसकेका छौँ फेरि पनि है। ल, अब सबै पेपर मजासँग सल्भ गर्छौँ। यो हेरिरहेको बेला यदि लामो लाग्यो भने के गर्ने? 2x को स्पिडमा हेर्ने है। ल, फटाफट रिभाइज गरेर जान एकदम बेस्ट हुन्छ है। ओके, ल सबैभन्दा फर्स्टमा सबैलाई थाहै छ के आउँछ भनेर, रिडिङ प्यासेज आउँछ। रिडिङ प्यासेज आयो। ल सिधै हामी के गर्ने त, यहाँ हेर्ने हो त, सिधै जाने क्वेसनमा। ल हामी के जान्छौँ? क्वेसनमा जान्छौँ। ल क्वेसन हेरौँ त। सबैभन्दा फर्स्टमा हामीहरूलाई के आएको छ त भन्दाखेरि fill in the blank, fill in the blank आएको छ। त्यसपछि के आएको छ? त्यसपछि ट्रु फल्स not given छ। त्यसपछि के छ? हामीलाई क्वेसन एन्सर छ सधैँको जसरी है। ल अब हामी के गर्छौँ? सबैभन्दा फर्स्टमा फिल इन the blank गर्छौँ। ल यहाँ हेरौँ त, फिल इन the blank कहाँबाट गर्ने भन्ने थाहै छ है। जहाँ जहाँ हामीलाई यो के गरेको हुन्छ, हाइलाइट गरेको हुन्छ, जहाँ जहाँ हामीलाई हाइलाइट गरेको हुन्छ त्यहाँबाट गर्ने हो। फर इक्जाम्पल कहाँ कहाँ हाइलाइट गरेको छ? एउटा यो कन्फ्लिक्ट भनेर गरेको छ, अर्को कहाँ छ? वरिड भनेर गरेको छ। त्यसपछि अर्को कहाँ छ? यहाँ छ सर, ल भिजन भनेर यहाँ छ। त्यसो भए पछाडि पनि हेरौँ, पछाडि कहाँ छ? यहाँ अब्स्ट्राकल्स भनेर यहाँ छ। Then after invasion भनेर यहाँ छ। ल इन्भेजन भनेर यहाँ छ। ओके, यति मात्रै हो, यति मात्रै हो। ल त्यसो भए के भनेको छ? Two of them are not necessary भनेको छ। दुईटा चाहिँ काम नलाग्ने छन्, टोटल सातवटा छन्, सातवटामा चाहिँ दुईटा काम लाग्दैनन् भनेको छ, बाँकी चाहिँ काम लाग्छ भनेको छ। ल अब हामी गरिहालौँ, हेरौँ है। The Battle of Nuwakot, which was fought in 1744, is also called the dash of Nuwakot भनेको छ। एउटा क्वेसन जहाँ चाहिँ एकैचोटि छ्याट्टै लेख्न सकिन्छ, पहिला त्यो गरिहालौँ, जुन चाहिँ अहिले हामीले दिमाग लगाउनु पर्ने एकचोटि राखौँ। अर्को चाहिँ a number of people became homeless during the dash between the nation। धेरै मान्छेहरू के भयो अरे? होमलेस भयो अरे। कहिले? During the dash between nation। नेसनको बिचमा केही भयो अरे, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीको बिचमा केही भयो अरे, त्यही भएर मान्छेहरू होमलेस भयो अरे। भनेपछि यहाँ हेरौँ त कुनै मिल्छ? इन्भेजन, अब्स्ट्याकल हुन्छ देशको बिचमा अनि होमलेस हुन्छन् त? हुँदैनन्। कन्फ्लिक्ट हुन्छ, होमलेस हुन्छन्? हुन्छन् सर। त्यसै हामी के गर्छौँ? कन्फ्लिक्ट। ल अब हामी के आयौँ? कन्फ्लिक्ट भनेर आयौँ। यहाँ चाहिँ हाम्रो एन्सर के हुने भयो? यहाँ फिल इन the blank चाहिँ यहाँ गर्ने हो, मैले यहाँ लेखिदिएँ है। ल कन्फ्लिक्ट भयो भने, दुईटा नेसनको बिचमा कन्फ्लिक्ट भयो भने के हुन्छ? मान्छेहरू होमलेस हुन्छन् है। जस्तो अहिले हाम्रो के भन्छन्, फर इक्जाम्पल यो इरानहरूतिर, अफगानिस्तानहरूतिर, अनि त्यसपछि हाम्रो यो छ नि यो युक्रेन, रसियातिर वार हुँदाखेरि, कन्फ्लिक्ट हुँदाखेरि के भएको थियो? धेरै मान्छेहरू होमलेस भएको थिए, त्यही भएर कन्फ्लिक्ट यसको एन्सर। ल अब सीमा, although she was new in film industry, her performance was very। ल ऊ फिल्म इन्डस्ट्रीमा के हो त पहिला बुझौँ है। हामीले के बुझ्ने हो? कन्टेक्स्ट बुझ्ने हो कि यहाँ न्यू छ अरे, कहाँ? फिल्म इन्डस्ट्रीमा ऊ चाहिँ न्यू छ। हर पर्फर्मेन्स वाज भेरी, उसको पर्फर्मेन्स चाहिँ एकदमै एकदमै के छ? हेरौँ त, एकदमै के छ? न्यू छ, एकदमै इन्भेजन छ, एकदमै अब्स्ट्राकल छ, एकदमै भिजन छ, एकदमै वरिड छ, एकदमै कन्फ्लिक्ट छ, केही पनि मिलेन। ओ my God, हामीले त्यो अन्डरलाइनै गरेर रहेनछौँ। इम्प्रेसिभ भन्ने एन्सर नै यही रहेछ त। अनि ल के हुने रहेछ? ऊ फिल्म इन्डस्ट्रीमा नयाँ भए पनि उसको पर्फर्मेन्स इम्प्रेसिभ छ भन्छौँ हामीहरू। ल इम्प्रेसिभ छ, त्यसो भए के हुन्छ हाम्रो यसको एन्सर? यसको एन्सर पनि मिलिहाल्यो, इम्प्रेसिभ छ भनेर लेख्छौँ। ल इम्प्रेसिभ छ भनेर हामीहरूले लेख्यौँ, यसको एन्सर पनि भयो। तल जाऊँ त डीमा, I am sure she had a clear dash of what she wanted to do। I am sure, म चाहिँ स्योर छु कि she had a clear छ अरे, के छ clear? She had a clear के को बारेमा? What she wanted to do, ऊ के गर्न चाहन्छ भन्ने कुरामा ऊ क्लियर छ अरे। के को बारेमा त? ल के को बारेमा हेरौँ त। इम्प्रेसिभ आइसक्यो, कन्फ्लिक्टको बारेमा क्लियर छ ऊ के गर्न चाहन्छ भनेर, होरिडको बारेमा क्लियर गर्छ अथवा भिजनको बारेमा। यस सर, उसको भिजन चाहिँ एकदमै क्लियर छ भन्छौँ हामी। यहाँ हेरौँ त, अब यहाँ हेरौँ, यहाँ भिजन राखौँ त, भिजन VISION। ल I am sure she had a clear vision, उसको क्लियर भिजन छ के को बारेमा? के गर्न चाहन्छु भनेर। नत्र अहिले हाम्रो के छ त भन्दाखेरि कुनै पनि भिजन छैन, भिजन छ अहिले चुनावको मामला पनि छ नि, भिजन के हो तपाईँको, भिजन के हो भनेर सोधिराख्नु भएको हुन्छ नि हाम्रो, के अरे हर्क साङपाङजीले है, भिजनै छैन भन्नुहुन्छ, त्यही भिजन। ल इमा in some cases the pet dogs have been abused and kept in dash conditions भनेर है। In some cases the pet dogs have been abused and kept in condition. ल के भनेको छ यहाँ हेरौँ त, नेगेटिभ एस्पेक्ट आइरहेको छ है। डगहरूलाई के गरिन्छ? एब्युज गरिन्छ, जसो एब्युज गरिन्छ उनीहरूलाई चाहिँ हान्ने कुट्ने पिट्ने है, एब्युज गरिन्छ। त्यति मात्रै होइन, एन्ड केप्ट इन कन्डिसन, यस्तो कन्डिसनमा राखिन्छ अरे। कस्तो कन्डिसन? यहाँ यदि नेगेटिभ छ भने यहाँ पनि जहिल्यै पनि नेगेटिभ कन्डिसन नै हुन्छ। किन? एन्डले जोडेको छ, नेगेटिभ र पोजिटिभ दुइटै कुरा कन्ट्रास्टिङ कुरा सँगै हुँदैनन्। त्यसो भए हामी त्यस्तो कुरा हेर्छौँ, कस्तो कन्डिसनमा राखिन्छ त हेरौँ त। इम्प्रेसिभ आइसक्यो, कन्फ्लिक्ट आइसक्यो, होरिड कन्डिसनमा राखिन्छ, भिजन हुँदैन, भिजन पनि आइसक्यो, अब्स्ट्याकल, अब्स्ट्याकल भनेको एकदमै दुःख कष्ट, इन्भेजन, ल दुईटा हुन सक्थ्यो, एउटा चाहिँ अब्स्ट्याकल हुन सक्थ्यो, अर्को चाहिँ होरिड कन्डिसनमा राख्छ। यहाँ हेरौँ त, कन्डिसन्स वेयर होरिड भनेको छ, यहीँबाट थाहा हुन्छ कन्डिसन यहाँ थियो, यहाँ पनि कन्डिसन थियो। अब यहाँ के हुने भयो? होरिड कन्डिसनमा राखिँदो रहेछ भनेर हामी के गर्छौँ, यहाँ होरिड भनेर लेख्छौँ। ल HORRID, horrid, horrible भनेर हामी भन्छौँ नि, हरिबल एकदमै दयनीय, एकदमै अप्ठ्यारो, हरिड। ल त्यही भएर अब यहाँ अब्स्ट्याकल, केप्ट इन अब्स्ट्याकल्स कन्डिसन्स किन हुँदैन? यो पनि कन्डिसन्स, त्यो पनि प्लुरल, प्लुरल प्लुरल नो, सँगै हुँदैनन्। ल त्यसो भए आयो। अब हेरौँ, फर्स्ट मात्रै बच्यो। The Battle of Nuwakot which was fought in 1744 is also called of Nuwakot. नुवाकोटको केही भनिन्छ अरे त्यसलाई। के को कुरा गरेको छ? ब्याटलको कुरा गरेको छ है। ल ब्याटलको कुरा गरेको छ। हेरौँ त अब्स्ट्याकल हुन्छ कि, अब्स्ट्याकल हुन्छ नुवाकोटको भन्ने कि, यहाँ हेरौँ है। अब यो आइसक्यो, अनि कन्फ्लिक्ट पनि भइसक्यो, होरिड भइसक्यो, भिजन पनि भइसक्यो। Then after हाम्रो अब्स्ट्याकल्स र इन्भेजन भनेर छ। ओके, यहाँ पनि रहेछ, मैले हेरौँ त आँखै नदिएको। यहाँ के हुन्छ भन्दाखेरि यहाँ म यहाँ मिराएको छु, उभिरहेको छु, यतातिर स्पेस छैन, यतातिर बेन्चहरू छन्। मैले चाहिँ यसरी हेर्दाखेरि क्लियरली राम्रोसँग देखिँदैन, लाइटको रिफ्लेक्सन परिरहेको हुन्छ, अनि राम्रोसँग यसरी हेऱ्यो भने चाहिँ क्लियर देखिन्छ, यसरी त देखिँदैन। यो पनि छोडेको रहेछ। ल ओके, त्यसो भए हेरौँ त फोर्ट्रेसेस भनेको रहेछ। ओके, अर्को चाहिँ हेरौँ स्मल फोर्ट्रेसेस के को बारेमा रहेछ। And there were many large and small fortresses along the line. त्यहाँ चाहिँ स्मल र लार्ज के यो प्लेस हो, यो केही न केही के हो त भन्दाखेरि ठाउँको कुरा हो। There were many large and small fortresses भनेको ठाउँको कुरा हो है। ल अर्को इन्भेजन, तलको मिनिङ बुझौँ त, यो भनेको के हो? मिनिङ बुझ्नको लागि त्यो सेन्टेन्स पढ्नुपर्छ के। The Maginot Line would give the French a supreme edge in the case of a head-on invasion by German. जर्मनले गरेको इन्भेजन भनेको छ। ओ my God, यहाँ पनि त्यही थियो, त्यस्तै थियो, यस सर थियो। नुवाकोटको कुरा गरेको छ। The Battle of Nuwakot which was fought in 1744 is also called the invasion of Nuwakot. ल इन्भेजन अफ नुवाकोट, यसको एन्सर के हुन्छ? इन्भेजन है। ल ओके, ल सक्यो। इन्भेजन, कन्फ्लिक्ट, इम्प्रेसिभ, भिजन र होरिड भनेर हामीले लेख्यौँ। ल यसको सिम्पल लजिक के हो त भन्दाखेरि कुनै एन्सरहरू ठ्याक्कै थाहा हुन्छ, कुनै एन्सरहरू थाहा पाउनुको लागि के गर्नु पर्यो त हामीले भन्दाखेरि कुनै एन्सरको लागि हामीहरूले लाइन पढ्यो, त्यो सेन्टेन्स पर्टिकुलर सेन्टेन्स पढ्यो भने त्यसले त्यसको मिनिङ दिन ट्राई गरिरहेको हुन्छ है। त्यहाँबाट पनि हामीहरूले मिनिङ अन्डरस्ट्यान्ड गर्छौँ। सबै भोक्याबको एन्सर थाहा हुन्छ भन्ने थाहा छैन, मिनिङ थाहा हुन्छ भन्ने थाहा हुँदैन। त्यसको लागि सेन्टेन्स पढ्ने, सेन्टेन्सले भाइब्स दिन्छ। ल अब जाउँ अगाडि। True false not given, read the text again and write. मैले ट्रु फल्स not गिभनको बारेमा मजासँग भनेको छु, कतिखेर ट्रु हुन्छ, कतिखेर फल्स हुन्छ, कतिखेर not given हुन्छ भनेर क्लियरली भनेको छु है। त्यो मजासँग अगाडिको भिडियोहरू पनि हेर्ने गर्नु पर्यो। ल अब ट्रु कतिखेर हुन्छ, फल्स कतिखेर हुन्छ र not given कतिखेर हुन्छ है। If the statement agree, मैले भनिसकेको छु, यदि टोटल्ली 100% के भयो, ठिक छ, कुराहरू मिल्छ, होइन ठ्याक्कै उल्टो छ, यो पनि के हुनुपर्छ, 100% उल्टो हुनै पर्यो है। इन्फर्मेसन आएर 100% इन्फर्मेसन आएकै हुनुपर्छ र उल्टो हुनु पर्यो। यो चाहिँ इन्फर्मेसनै छैन, त्यहाँ चाहिँ इन्फर्मेसन छैन भनेपछि के गर्छौँ हामी भन्दाखेरि छैन मात्रै होइन, मैले अहिले भनिसकेको छु है, इन्फर्मेसन नो इन्फर्मेसन हुने चान्सेस होला। कहिलेकाहीँ के पनि भइदिन सक्छ त भन्दाखेरि यदि हाफ इन्फर्मेसन मात्रै छ भने पनि नट गिभनै हुन्छ है। ल ओके, ए नम्बरमा हेरौँ छ, France built the Maginot Line along its border with Germany in the 1930s भनेको छ। अब हामीले के गर्ने त? किवर्ड अन्डरलाइन गर्ने। हेरौँ, एउटा टाइम हुन्छ। किवर्ड अन्डरलाइन गर्नुको लागि मैले भनेको छु, फेरि पनि रिपिट गरिहालेँ। सबैभन्दा फर्स्टमा टाइम छ किन हेर्ने, टाइम छ भने छ अन्डरलाइन गर्ने, टाइम छैन भने नेम छ त, कुनै स्पेसिफिक नाम छ नाम हेर्ने, नाम पनि छैन भने के गर्ने, यस्तो अप्ठ्यारो खालको डिफिकल्ट वर्ड छ, डिफिकल्ट वर्ड छ भने अन्डरलाइन गर्ने, डिफिकल्ट वर्ड पनि छैन, यो तिनैवटा छैन भने चौथो नम्बरको दुईवटा किवर्ड लगेर जाने जुन आफूलाई इम्पोर्टेन्ट लाग्छ है। ल अब हेरौँ त यहाँ 1930 पनि छ। यहाँ हेरौँ, France built the Maginot Line along its border with Germany in 1930। ल फ्रान्स र फ्रान्सले बनाएको अरे यो म्यागिनो लाइन जर्मनीमा कहिले? 1930मा। अब हामीले के गर्छौँ, यो 1930 कहाँ छ गएर हेर्छौँ, ठ्याक्कै त्यहाँनिर एन्सर हुन्छ। ल एउटा यो भयो, गरिहालौँ त यो 1930 कहाँ छ पहिला खोजौँ त, टाइमको कुरा कता गरेको छ हेरौँ। ओ सर यहाँ गरेको छ, त्यसो भए हामीले यो लाइन मात्रै पढ्ने हो त, पढौँ न त, पहिला हेरौँ त। Built between 1930 and 1940, it was one of the world most impressive forts, yet it proved to be yes, build चाहिँ गरेको रहेछ, तर फ्रान्सले गरेको हो कि होइन हेरौँ त। यहाँ हेरौँ त, the Maginot Line was one of the largest military structures ever built, second on the Great Wall of China. It was a series of bunkers, यो 40 miles France border with Germany. Yes हो त, यस हो सर, फ्रान्सले नै बनाएको, फ्रान्सको बोर्डर विथ जर्मनीमा हो। अब Maginot Line was named at the name who argued construction French, ल फ्रेन्च मिनिस्टरको नामबाट बनाएको हो भनेपछि फ्रान्सले नै बनाएको, कहिले? 1930मा बनाएको हो नि। ल त्यसो भए त इन्फर्मेसन रहेछ त, त्यो पनि करेक्ट रहेछ इन्फर्मेसन। त्यसो भए के हुने भयो? त्यसो भए यहाँ हुने भयो ट्रु हुने भयो। सिम्पल, अगाडि जाउँ, अब फटाफट गरिहाल्ने हो। The line of trenches at the Western Front extended from the Belgium coast through northern France भनेको छ। ल अब यसमा किवर्ड के हुन्छ अन्डरलाइन गरिहालौँ त, के हुन्छ के हुन्छ के हुन्छ यहाँ हेरौँ। The line of trenches at the Western Front extended from the Belgium coast through northern France भनेको छ। ल यसो हेरौँ, दुईटा कुरा गरेको छ। एउटा ट्रेन्चेज भन्ने कहाँ छ यो हेर्छौँ हामी, त्यसपछि त्यो चाहिँ वेस्टर्न फ्रन्ट कता छ, बेल्जियमको कुरा पनि भइहाल्यो। बेल्जियम र मैले कन्ट्री किन लगिरहेको छु यहाँ, कन्ट्रीको नाम 10 ठाउँमा रिपिट गरेको गरे गरेको गरे हुनसक्छ, त्यही भएर अर्को नर्दर्न फ्रान्स भन्ने कतातिर छ म हेर्छु है। अब यहाँ सोधेको के हो कन्फर्म हुँ। The line of trenches at the Western Front extended from the Germany, sorry, from the Belgium coast through northern France हो। अब यहाँ हेरौँ त दुईवटा पोर्सन अस्ति पनि छुट्याएको थिएँ, अब सधैँ छुट्याउँदै जाँदाखेरि लामो हुन्छ भिडियो भनेर म छुट्याउँदैन। खासमा गर्ने कसरी हो? यी the line of trenches at the Western Front एउटा पोर्सन, अर्को extended from the Belgium coast through northern France दुईटा पोर्सन। अब दुईटा पोर्सनबाट यास नो not given अथवा ट्रु फल्स not given हुन्छ। ट्रेन्चेस लाइन वेस्टर्न फ्रन्टमै हो भनेर दिएको छ र त्यो एक्सटेन्डेड छ बेल्जियम कोस्टको देखि नर्दर्न फ्रान्ससम्मै एक्सटेन्डेड छ, ट्रु। फल्स कतिखेर हुनसक्छ? The line of trenches at the Western Front, Western फ्रन्टको line चाहिँ के छ भन्दाखेरि ट्रेन्चेस चाहिँ बेल्जियमको कोस्ट थ्रु नर्दर्न फ्रान्सतिर होइन, फर इक्जाम्पल बेल्जियमको कोस्टदेखि साउदर्न फ्रान्सतिर हो, फ्रान्सतिर होइन जर्मनीतिर हो भनेर भनिदियो भने के हुन्छ? उल्टो पर्छ, फल्स भयो। Not given कतिखेर हुने भयो? हामीलाई फेरि ल मानव एउटा पोर्सन दियो एउटा पोर्सन दिएन, ट्रेन्चेस चाहिँ वेस्टर्न फ्रन्टमै छ तर कहाँदेखि कहाँसम्म हो भनेर यो पोर्सन नदिए पनि not given होइन। अनि त्यसपछि एक्सटेन्डेड भएको छ बेल्जियम कोस्ट थ्रु नर्दर्न फ्रान्समा भन्यो तर वेस्टर्न फ्रन्टको हो कि अर्कै कुनै ट्रेन्चेस हो कि भनेर यदि हामीहरूलाई दिएको छैन, हाफ इन्फर्मेसन मात्रै दिएको छैन भने पनि not given हुन्छ है। ल अब हामी हेर्छौँ है। ल ओके, अब हेरौँ अगाडि जाउँ। ल हाम्रो के थियो? ट्रेन्चेज हेर्नु पर्यो सर सबैभन्दा फर्स्टमा, त्यसपछि हाम्रो वेस्टर्न के थियो अरे म पनि बिर्सेँ, कहिलेकाहीँ भइहाल्छ। ल के थियो अरे हामीले गरेको मेटाइहालेको छु। ल मैले के गरेको थिएँ, ट्रेन्चेज हेर्नु पर्यो, वेस्टर्न फ्रन्ट हेर्नु पर्यो र नर्दर्न फ्रन्ट हेर्नु पर्यो भनेको थिएँ। ल ट्रेन्चेज वेस्टर्न फ्रन्ट कतातिर छ हेर्छौँ अब हामी।
सर हेर्दै जाऊँ त, फर्स्टमा छ? फर्स्टमा छैन सर। तल हेरौँ त, ट्रेन्चेज, त्यसपछि हाम्रो के समथिङ, ओ सर छ, यस ट्रेन्चेज चाहिँ छ सर। त्यसो भए वेस्टर्न फ्रन्ट पनि पाएँ सर। त्यसो भए पाइयो त। अब हामी पढेर हेर्नु पर्यो, दुईवटा किवर्ड पाइसकेपछि पढ्ने सर। अब पढौँ त यहाँ, मच यहाँबाट स्टार्ट भएको छ। Much of this conflict took place along the Western Front, which was a line of trenches across which the two sided faced one another. Okay, अब यहाँ त भनेको छ त, अब अगाडि जाउँ त अझै थोरै। Both side dug in deep and each lost many men over little ground. ल अझै भनेको छैन। वेस्टर्न फ्रन्टको लाइन चाहिँ हो, ट्रेन्चेस पनि छ, एक्सटेन्डेड कहाँदेखि कहाँसम्म गरेको छ भनेर यहाँ छ त। यहाँ हामीले दुईवटा पोर्सन मागेको थियो नि sir. The line of trenches as Western Front, Western फ्रन्टसम्मको कुरा आएको छ, यो अगाडिको पोर्सन आएको छ। Extended from Belgium coast through northern France, कहाँदेखि कहाँसम्म हो भने कुनै मेन्सन छ? कुनै मेन्सन छ? कुनै मेन्सन छ? हेरौँ त यहाँ। ल कुनै मेन्सन छ यहाँ? ल, place along the conflict took place along the Western Front, which was a line of trenches across which the two sided faced one another भनेको छ। कहाँदेखि कहाँसम्म we don't know है, we don't know. ल त्यसो भए के हुने भयो? त्यसो भए सर not given हुन्छ सर, यो त not given हुन्छ नि सर। ल त्यसो भए यसलाई ढुक्कसँग लख्ने, ढुक्कसँग किवर्ड पाइएको छ, यदि खोज्दाखेरि फुल इन्फर्मेसन आएन भने ढुक्कसँग not given लेखिहाल्ने। ओके अगाडि जाउँ। सीमा हेरौँ त, Andre Maginot was not able to convince the French parliament to allocate funds for his project. फेरि दुईटा पोर्सन छुट्याइहालौँ पहिला, त्यसपछि किवर्ड छुट्याउँला है। ल, Andre Maginot was not able to convince the French parliament के को लागि? यहाँ भर्ब छ कि छुट्टाएको, allocate funds for his project. दुईटा पोर्सन कहिले केले छुट्याउँछ सर, कसरी गर्नुहुन्छ सर यो भन्दाखेरि मेजर सबैभन्दा फर्स्टमा मेन भर्बले छुट्याउँछ एउटा, अर्को इफ क्लजले छुट्याउँछ, अर्को आफैले के गरिदिएको हुन्छ हैन, कमा दिइदिएको हुन्छ त्यसले छुट्याउँछ। कहिलेकाहीँ because, which, हुज भनेर छुट्याइरहेको हुन्छ, ड्यु टु भनेर छुट्याइरहेको हुन्छ, कहिलेकाहीँ टुले छुट्याउँछ। ल यहाँ हेरौँ त, Andre Maginot was not able to convince the French parliament के को लागि? To allocate funds for his project. ल एन्ड्री म्यागिनोले एबल भएन, मिन्स कन्भिन्सै गर्न सकेन, र के को लागि? आफ्नो फन्ड जुटाउनुको लागि टु मिल्यो। होइन, एन्ड्री म्यागिनोले not एबलको ठाउँमा उल्टो भइदियो, एबल टु भनेको able to convince French parliament, French पार्लियामेन्टलाई convince गर्न सक्यो के को लागि? फन्डको लागि। फल्स, उल्टो भयो। Not given कतिखेर आउने भयो? एन्ड्री म्यागिनोले के अरे, ल मानौँ not able to convince the French parliament भन्यो, तर के को लागि? प्रोजेक्टको लागि हो कि घर बनाउनुको लागि हो कि कार किन्नको लागि हो, यो पोर्सन पनि छैन, not given. For example यो पोर्सन चाहिँ छ, उसले चाहिँ फन्ड खोजिरहेको छ प्रोजेक्टको लागि, तर एबल भयो कि अनेबल भयो कि कन्भिन्स गर्नुको लागि भनेर यो पोर्सन मात्रै पनि दिएन भने not given. ल यति मेहनत गरिरहेको छ, अब चाहिँ बुझ्नुपर्छ, योभन्दा तल चाहिँ आफैले बुझ्नु पर्यो। ल म हेरिहाल्छु यसको। हामी अब किवर्ड के हो त सर, किवर्ड के हो यहाँ हेरौँ त। एन्ड्री म्यागिनो भन्ने सबै ठाउँ हुन सक्छ। हामी के चाहियो भन्दाखेरि फ्रेन्चको पार्लियामेन्ट हेर्छौँ, एउटा फ्रेन्चको पार्लियामेन्ट हेर्छौँ र त्यसपछि हामीले एउटा नाम त भनिहाल्यो, हामीले नेम पनि लग्नुपर्छ सर, नेम लग्नुपर्छ भनेर हजुरले किवर्ड लग्नुपर्छ भन्नुभएको छ। ल एन्ड्री म्यागिनो पनि हेरौँ, तर कहाँको एन्ड्री म्यागिनो फोकस गर्ने, जहाँ चाहिँ फ्रेन्च पार्लियामेन्टको कुरा गरेको हुन्छ है किवर्ड, अनि त्यो भेटेपछि पाइन्छ। ल हेरौँ त सर, र हेरौँ एन्ड्री म्यागिनो भनेर कता छ। ल यी एन्ड्री म्यागिनो भनेर चाहिँ यहाँ छ। अब यहाँ चाहिँ हामीलाई फ्रेन्च पार्लियामेन्टको कुरा गरेको छ कि छैन? छैन भने त्यो हुँदैन, अगाडि सर्नुपर्छ। यहाँ फ्रेन्च पार्लियामेन्टको कुरा गरेको छ, छैन, त्यसो भए अर्कोतिर जानु पर्यो। हेरौँ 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 हेरौँ, फ्रेन्च पार्लियामेन्टको कुरा कता गरेको छ, हेरौँ हेरौँ हेरौँ। ल German population, defense Maginot, picture wood, small French army to hold a large German force, Maginot convinced the French. Oh my God, यहाँ रहेछ म्यागिनो भनेको यो हाफ, त्यसको पछाडिको सरनेम दिएको छ। यो लाइन पढौँ त, यी फ्रेन्च पार्लियामेन्ट यही खोज्या होइन हामीहरूले? हो सर यही खोज्या हो। त्यसो भए पढौँ त, in 1929 Maginot convince गर्यो रे French parliament to fund his vision.
कन्भिन्स गर्यो कि कन्भिन्स गर्न सकेन? कन्भिन्स गर्न सक्यो सर। पछाडि के भनेको थियो? कन्भिन्स गर्न सक्यो कि गर्न सकेन? यहाँ त सर कन्भिन्स गर्न सकेन भनेको छ, तर त्यसो भए कन्भिन्स गर्न सक्यो कि गर्न सकेन? सर गर्न त सक्यो, त्यसो भए उल्टो भयो कि नै? उल्टो भयो सर। उल्टो भएपछि के हुन्छ? फल्स भयो। ल पछाडि जाऊँ। The outpost built in Maginot Line were used by the French people as a residential area भनेको छ। हेरौँ त, the outpost built in the Maginot Line were used by the French people as a residential area. Sir यसको छुट्याइदिनुहोस् न, कसरी छुट्याउने होला? ल सिम्पल, मैले भने जस्तो अब धेरै डिस्कस गर्दैनौँ। यहाँदेखि हाम्रो सर आउँछ। ल के को लागि? एज अ रेसिडेन्सियल एरिया। सक्यो। हेरौँ त, the outpost built in Maginot Line were used by the French people के को लागि? As a residential area. Sir यो वेयरबाट हुँदैन, जस्तो the outpost built in the Maginot Line एउटा, अर्को चाहिँ were used by the French people as a residential area हुँदैन। यो अगाडिको सेम कुरा हो, के को लागि भन्ने पछाडि छ। The outpost built in the Maginot Line were used by the French people दियो र त्यो रेसिडेन्सियल एरियाको लागि हो, ट्रु। रेसिडेन्सियल एरियाको लागि होइन, समथिङ अरू कुराको लागि हो, फल्स। अब त्यो के को लागि हो? रेसिडेन्सियलको लागि हो कि बस्नुको लागि हो कि सुत्नको लागि हो कि आर्मीहरूको लागि हो कि फाइट खेल्नको लागि हो कि मेन्सन गरेको छैन, not given, simple. ल अब जाउँ त अगाडि। अब यसको के हुन्छ किवर्ड हेरौँ त। यो आउटपोस्ट भन्ने के छ, यो कुरा चाहिँ हामी खोज्छौँ, यो के हो हामीलाई थाहा छैन। आउटपोस्ट खोज्छौँ, त्यसपछि के त भन्दाखेरि यति भयो भने हामीले अहिलेको लागि पुग्छ। अनि कसको लागि? फ्रेन्च पिपुल भनेर है। ल फ्रेन्च पिपल र the outpost. ल French people and the outpost. यहाँ हेरौँ त, फ्रेन्च पिपल एन्ड आउटपोस्ट छ कतै? फ्रेन्च पिपल एन्ड आउटपोस्ट कतै छ सर? र हेरौँ, सधैँ हेरौँ त, फ्रेन्च पिपल एन्ड आउटपोस्ट छ छैन? यहाँ हेरौँ त, फ्रेन्च पिपल एन्ड आउटपोस्ट कतै छ? हेरौँ त, फ्रेन्च पिपल एन्ड, ओ यहाँ छ सर, ए यो हो त सर, यही हो नि सर, ओके त्यसो भइहाल्यो। There were outpost disguised as houses. Okay, there were outposts disguised as houses. These were manned by troops and rigged with explosives भनेको छ। ओ my God, outpost चाहिँ के हुन् त? घर जस्तै चाहिँ हुन्, तर त्यो मान्छे बस्छन्, रेसिडेन्सियल एरिया हो। यहाँ हेरौँ त, these were manned by troops. Troops भनेको के हो? आर्मी। अब आर्मी भनेर बुझेन भने रिग्ड विथ एक्सप्लोसिभ, एक्सप्लोसिभहरू राखेको छन्। यति मात्रै बुझेन भने अगाडि पढेपछि पनि सेन्स आउँछ। There were anti-tank rails and obstacles. These were planted in the ground to prevent tanks and trucks from passing. ल सबै ट्रक ट्याङ्कहरू पास हुन्छन् भनेर त्यहाँ केही कुराहरू राखेको रहेछ। एक्सप्लोसिभ भनेको बम सम के राखेको थियो। त्यसपछि त्यो रेसिडेन्सियल एरिया हो? नो। के हो सर? त्यो त आर्मी सार्मी बस्ने कुरा रहेछ नि। त्यसो भए के भयो त? इन्फर्मेसन चाहिँ दिएको छ सर है, इन्फर्मेसन चाहिँ दिएको छ सर, तर त्यो रेसिडेन्सियल एरियाको लागि रहेनछ सर। के को लागि रहेछ? त्यो त ट्रुप्सहरू आर्मीहरू बस्नुको लागि रहेछ। त्यसो भए के भयो? यो त उल्टो भयो सर। उल्टो भएपछि के हुन्छ त अनि? फल्स हुन्छ। ल अब तल जाउँ। The German troops enter France through the Belgian part of the Maginot Line without any difficulty. ल अब हामी हेरौँ त के भनेको छ यहाँ भन्दाखेरि the German troops enter France through the Belgian part of the Maginot Line without any difficulty. ल यति हो। ल जर्मन ट्रुप्स नै आएको हो फ्रान्सबाट, केबाट? बेल्जियन पार्टबाटै आएको हो। के त भन्दाखेरि विदाउट एनी डिफिकल्टी। डिफिकल्टी भयो भने ठिक छ, होइन माथिको दिएन। ल फर इक्जाम्पल डिफिकल्टी होइन, सिम्पल एकदमै इजी भयो, अरे विदाउट डिफिकल्टी भनेको छ, विथ डिफिकल्टी भन्यो भने उल्टो हुन्छ, false. Without difficulty true. Not given कतिखेर हुने भयो? आउन चाहिँ आए ट्रुप्सहरू, कहाँबाट आए? बेल्जियन पार्टबाटै आए, अनि तर डिफिकल्टी भयो कि भएन? Not given. तर यो पोर्सन मात्रै होइन, यो पोर्सनको पनि फर इक्जाम्पल डिफिकल्टी चाहिँ भएन, तर तिनीहरू बेल्जियम पार्टबाट होइन कि अर्को कुनै पार्टबाट आए, फ्रान्सको पार्टबाट अथवा अर्को कुनै पार्टबाट, जर्मनीको पार्टबाट आयो भने यो एन्सर पनि हुँदैन, not given हुँदा है। ल दिएको छैन भने हेरौँ त यहाँ। ओके, हामीले के गरेका थियौँ? जर्मन ट्रुप्स र बेल्जियन लाइन के भनेको थियो एकछिन हेरौँ है। ल ओके, जर्मन ट्रुप्स, अब ए हामीले त किवर्ड अन्डरलाइन नै गरेको छौँ त। The German troops enter France. Okay, German troops भन्ने एउटा कुरा गरौँ, एउटा चाहिँ जर्मन ट्रुप्स, ओके लेखिरहेको छैन, जर्मन ट्रुप्स हेरौँ, अर्को चाहिँ बेल्जियन पार्ट, ओके ल बेल्जियन पार्टबाट भनेर हेरौँ। ल जर्मन ट्रुप्स बेल्जियन पार्टबाट आएको हुन् कि होइनन् हेरौँ त। ल जर्मन ट्रुप्स बेल्जियन पार्टबाट आएको हुन् कि होइनन् भनेर हेरौँ, सर हेरौँ त यहाँ। ल ओके, एउटा कुरा भनिहालेँ, म्याक्सिमम केसेसमा ट्रु फल्स not गिभनमा प्रायः जस्तो फ्लो हुन्छ। भनेको मतलब हेरौँ न, 1 नम्बरको एन्सर यहाँ पाएको थियो, 2 नम्बरको एन्सर के पायो यहाँ पायो, 3 नम्बरको एन्सर कहाँ पायौँ यहाँ पायौँ, अब 4 नम्बरको एन्सर कहाँ पायौँ यहाँ पायौँ, यी यहाँ। अब 5 नम्बरको एन्सर सकेसम्म 100% त कन्फिडेन्ट होइन है, एउटा सिक्रेट कुरा, 100% स्योर चाहिँ होइन, तर तल पाउन सक्ने चान्सेस हुन्छ। ल त्यसो भए मैले त्यही भएर तलै हेरेँ। ल एकचोटि सर हेरौँ त। ल German troops and Belgian line भन्ने कतै छ, Belgium okay, did not defence okay, German troops, German larger Belgium, Belgium neighbours okay, was weak. German made quick work of these defenses within 5 days of initial attack. They were, यहाँ हेरौँ त, ओके यो हेरौँ त, यो हेरौँ, यो हेरौँ, यो हेरौँ, यहाँ हेरौँ, ओके यहाँ हेरौँ। The France did not have defense along their border with Belgium. Border with Belgium भनेको के हो? Line with Belgium. But this part of Maginot Line was weak. यो पार्ट चाहिँ के छ? विक छ। अनि त्यसपछि जर्मन मान्छेहरू आएको नि त, the German quick work of this defenses. Okay, German made quick work of this defenses within 5 days of their initial attacks. They were well into France. फ्रान्सभित्र छिरिसके। कहाँबाट छिरेको? बेल्जियमबाट छिरेको हो, हो नि। The France did have some defenses along their border with Belgium. बेल्जियमसँग border थियो, तर त्यो लाइन के थियो? विक थियो। जर्मनहरू त्यही विक ठाउँबाट छिरे, छिरेकै हुन्, हुन् नि, छिरेकै हुन्, ल छिरेकै हुन् है। ल the German troops हो, enter France yes, through the Belgium part yes, Belgium border भनेको छ, of the Maginot Line yes, without any difficulty yes, एकदमै बिस्तारै छिरेका हुन्, मजासँग, कुनै पनि डिफिकल्टी भएन। त्यसो भए के भयो? यो पनि के भयो सर? यो त ठिक भयो त सर, यो त ट्रु भयो। ल यो पनि सक्यो। ल अब अगाडि जाऊँ है, ल अब अगाडि जाऊँ। ओके, सी नम्बरमा एन्सर the following question भनेको छ। यसमा मैले धेरै टाइम लगाइनँ, यसको सरसर्ती भनिदिएँ। हामीहरूले त्यो पढ्यौँ भने के पाइन्छ मैले अगाडि जाँदैन। जस्तो why do you think the Maginot Line is built भनेको छ, किन बनाइएको हो म्यागिनो लाइन भनेको छ। यहाँ हेरौँ त, the Maginot Line was built to protect France from a future German attack and to give the French army a defensive advantage भनेको किन बनाइएको हो त्यो भन्दाखेरि प्रोटेक्ट गर्नको लागि फ्रान्सलाई कहाँबाट? जर्मनको अट्याकबाट। त्यही कुरा थियो अहिलेसम्म पढ्दाखेरि। बीमा हेरौँ, compare the size of the population between Germany and France in 1930s भनेको छ। Germany population was nearly double that of France, फ्रान्सको भन्दा डबल छ भनेर यहाँ भनेको छ। हामीहरूले मजासँग हेऱ्यौँ भने पाउँछौँ है। ल यहाँ हेऱ्यौँ भने मजासँग जर्मनको पपुलेसन र यसको पपुलेसन कति थियो भन्ने कुरा चाहिँ हामीहरूले मजासँग पाउँछौँ है। ओके, यो चाहिँ के हो? यो चाहिँ हो। यसको एन्सर के भयो? यसको answer German population nearly double France. यति मात्रै छ, यति खोज्यो भने त पाइहालिन्छ त। यो त कन्फ्युजन यस्तोमा चाहिँ गाह्रो हुँदैन है, तिमीहरूलाई मजासँग सक्छौ। तलमा why are anti tank obstacles planted in the ground? ग्राउन्डमा एन्टी ट्याङ्कहरू किन राखिएको? They were planted to prevent tank and trucks from passing through the defences. त्यहाँबाट माथि नजालान् भनेर हामीहरूले भर्खरै पढेको। यो एन्टी ट्याङ्क भनेर किवर्ड, यसमा पनि सर कसरी पाउने हो भनेर यो पपुलेसन भन्ने किवर्ड गएर खोजेको भए हामी एन्सर पाइहाल्थ्यौँ। अब यो एन्टी ट्याङ्क भनेको कहाँ हो त्यो सर स्क्यान गऱ्यो भने पाइहाल्छौँ। जस्तो एन्टी ट्याङ्क भन्ने कहाँ छ, अघि हामीले हेरेको थियौँ होइन, एन्टी ट्याङ्क भन्ने हेरेको थियौँ। ल कहाँ थियो भन्दाखेरि यहीँ पढेको थियौँ हामीले एन्टी ट्याङ्क भनेर समथिङ यहाँ यो ल एन्टी ट्याङ्क भनेर यहाँ छ। अब किन गरिएको यहाँ पढ्दै गयो भने यहाँ आउँछ। यी यहाँ हेरौँ त, यही हो एन्सर लेखेको, यही हो सर। त्यसो भए त भइहाल्यो त, अगाडि जाऊँ न। ल ओके, यहाँ हेरौँ, how did the German fool the French army? French आर्मीलाई कसरी फुल गर्यो भनेको छ। यहाँ फ्रेन्च आर्मीको कुरा गर्ने हो भने हामीले अघि जे ट्रु फल्स not गिभनमा गरेका थियौँ नि प्रभु, यो लास्टको वाला हो, त्यही हो answer. The German placed a decoy army in front of Maginot Line while secretly sending a large force through Belgium. एउटा डमी आर्मीहरू त्यहाँ राखेर कहाँबाट आयो? बेल्जियमबाट आयो। त्यही भनेको थियौँ हामीहरूले, बेल्जियमबाट आयो भनेको थियौँ नि, विदाउट एनी डिफिकल्टी, त्यही एन्सर हो। यीमा हेरौँ त, do you think the German troops would have succeeded if they had not attacked France through Belgian part, give a reason. यो चाहिँ आफैले रिजन दिने हो है। यहाँ के भनेको छ, लास्टमा एउटा रिजनिङ एउटा सोधेको हुन्छ, कहिलेकाहीँ टाइटल they भन्छ, कहिलेकाहीँ यसको रिजन के हो भन्छ। हाम्रो थिङ्किङ, हाम्रो काम चाहिँ यही हो। German troops would have succeeded if they had not attacked France through Belgian part. यदि बेल्जियन पार्टबाट जर्मनीले अट्याक नगरेको भए जित्थ्यो होला त भन्छ। जित्थेन, यो ठगी गरेर जितेको अर्को ठाउँबाट गएर है। No, because the main Maginot Line defenses were strong and had successfully restricted direct attack. Direct अट्याकलाई चाहिँ रोकिदिन्थ्यो म्यागिनो लाइनले, तर बेल्जियमतिर चाहिँ विक थियो, त्यही भएर त्यहीँबाट छिरेको हो। ल यो सक्यो। अब चाहिँ हामी लिटरेचर सेक्सनमा, ल लिटरेचर सेक्सनको कुरा गरौँ है। लिटरेचर सेक्सनमा पनि म इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा सरसर्ती भनिदिन्छु, यहाँ हेरौँ है। क्वेसन नम्बर 1 एमा, why had not Mrs. Baroda met Governale so far though she had heard quite a lot about him? लप्पन छप्पन गर्नु हुँदैन भनेर मैले मजासँग एउटा भिडियो बनाएको थिएँ नि है, जसमा चाहिँ मिसेस बरोडा चाहिँ यस्तो इम्प्रेस भएको हुन्छ गभर्नेलबाट। गभर्नेल को हुन्छ? हस्बेन्डको साथी हुन्छ। अनि क्वेसन के सोधेको छ यहाँ, मिसेस बरोडाले गभर्नेललाई किन भेट्न सकेको छैन? धेरै कुराहरू सुनेको छ तर अहिलेसम्म ह्याड not मेट, किन भेट गर्न सकेको छैन? सिम्पल कुरा, यो गभर्नेल भन्ने मान्छे त्यस्तो लप्पन छप्पन गर्ने मान्छे होइन, एकदम सिधा सादा, पार्टीमा नजाने होइन। यहाँ भनेको छु दुईवटा वर्ड याद गर्ने, सोसाइटी म्यान पनि होइन र ऊ एउटा अ म्यान एबाउट टाउन, यो दुइटै होइन है। नट भनेको छु, not a society man or a man about town. यो भनेको के हो? सोसाइटी म्यान होइन भनेको के हो? समाजमा घुलमिल नहुने। अ म्यान एबाउट टाउन भनेको पनि के हो त भन्दाखेरि सित्तीमिति कतै नजाने, के घरमै बस्ने अथवा आफ्नो काम गर्ने, जर्नालिस्ट हो यो, जर्नालिस्ट हो, त्यसपछि जर्नालिस्टको काम गर्ने, समाजमा यताउता घुलमिल नहुने। घुलमिल नभइसकेपछि सित्तीमिति कसैको घरमा जाँदैन, कसैको घरमा नगएपछि भेट नभएको भन्ने हो। अनि कतिखेर मात्रै भेट हुन्छ? जब ऊ छुट्टीको बेला कहाँ आउँछ? फर्स्ट टाइम स्टे गर्नुको आउँछ आफ्नो साथीको घरमा। उसको साथी को हो यो? ग्यास्टोन। ग्यास्टोन चाहिँ मिसेस बरोडा, श्रीमती ग्यास्टोन, हस्बेन्ड गभर्नेल, सेकेन्ड पार्टनर, जहाँ चाहिँ यस्तो लाइन हान्छ मिसेस बरोडाले है। ल त्यही हो। अब जाउँ अगाडि बीमा, What are some of the contributing factors that made Runtu like a lifeless wooden figure? यो याद गरिराख्ने है, के के कुराले कन्ट्रिब्युटिङ फ्याक्टर, के के कुराले यो रुन्टु भन्ने मान्छेलाई लाइफलेस वुडन फिगर बनाएको। लाइफलेस भनेको के हो? लाइफ भएको, हामी लाइफलेस भनेको जिन्दा भएर पनि मरेको भन्छौँ नि, हो त्यसलाई भन्छन् लाइफलेस। म जी जीको भई मरा हुआ हूँ भनेर के भन्छन् अहिले हिन्दी आएन त्यही। ल लाइफलेस वुडन फिगर किन भनिएको रुन्टोलाई भनेर भनेपछि यति एउटा कुरा थाहा भयो भने पुग्यो। यो कुरा सबैमा कहाँ लाग्छ? रुन्टुले आफ्नो साथीलाई किन मास्टर भनेको, रुन्टु र साथीको बिचमा किन ग्याप आयो, रुन्टुको कन्ट्रिब्युटिङ फ्याक्टर के हो, सबैको एन्सर एउटै, यही याद गरेर राख। के हो त भन्दाखेरि too many children and not even money. फेरि अब लाइफलेस भए पनि बच्चा चाहिँ खुबै जन्माएको थियो है। ल है, अब त्यही हो, पोभर्टीको कारणले बच्चा धेरै जन्मिन्छ भन्ने कुरा थियो नि पहिला। अब कामसाम केही हुन्न, काम केही नभएपछि बच्चा जन्माउने। ल धेरै बच्चा थियो यसको। अर्को ब्याड हार्भेस्ट, उब्जाउ पनि राम्रो थिएन है, उसको बाली नाली सबै के भएको थियो, खत्तमै थियो। त्यति मात्र होइन, के थियो, एकदमै हेभी ट्याक्सेसहरू थियो, ट्याक्सहरू चाहिँ दबाएर लगाउने, त्यही भएर पनि उसले चाहिँ के भयो त भन्दाखेरि जिएर पनि के गर्ने। त्यसपछि अर्को के, त्यति मात्र होइन, सोल्जर्सहरू आउने, हेप्ने चेप्ने है, ल त्यो गर्ने। त्यसपछि त्यसले गर्दाखेरि पनि प्रब्लम थियो। त्यति मात्र होइन, pressure from official and rich people, एउटा रिच पिपुलहरूले पनि थिचेको छ, मिचेको छ, ट्याक्सेसहरू पनि दबाएर छ, खेती जति हुनुपर्थ्यो त्यति भएकै छैन होइन। त्यसपछि सोल्जरहरू आउने त्यो पनि पेलेको पेलै छ। यति कुराहरूले चाहिँ उसलाई गाह्रो भएको। अर्को फेरि त्यसमा आफूले पनि बच्चा जन्माएको जन्माए, धेरै बच्चा, ल त्यति भएर यस्तो भएको। अगाडि जाउँ, यहाँ हेरौँ, how was the weather like when the old man landed at Pelayo house भनेको छ। कथा भनेको थिएँ नि, त्यो बुढो मान्छे जसको चाहिँ विङ्स थियो भनेर हो। त्यही a very old man with enormous wings। त्यतिखेर चाहिँ वेदर कस्तो थियो भनेर सोध्यो कि मैले भनेको छु एक्सप्लेन गर्दाखेरि मजासँग पानी परिरहेको थियो, त्यो गङ्गट्टा हो कि केहरू आइरहेको थियो, राम्रोसँग लाइट थिएन, कति धेरै दिनदेखि पानी परिरहेको थियो, त्यतिखेर नै परेको हो भनेर मैले एक्सप्लेन गरेको थिएँ समरीमा। त्यही लेख्ने हो यहाँ। हेरौँ त, when the old man landed at Palaio house, the weather was very bad, राम्रो थिएन। It had been raining for 3 days, 3 दिनदेखि लगातार परेको परे परेको परे थियो। त्यसपछि the courtyard was wet and full of mud, simple। अब त्यो पानी परेपछि के हुन्छ, वेट होला, मड होला, ओके। त्यसपछि the sky and the sea looked grey, grey कलरको थियो स्काई र सी पनि। The beach was dirty, पुरा त्यो बिच पनि डर्टी थियो। रोटन सेलफिस, ल त्यो पनि आएको थियो, रोटन सेल्फिसहरू पनि। The light was very weak, अब अभियसली रात परेको जस्तो हुन्छ नि त पानी पर्दाखेरि। So Pelayo could not see clearly because of the rain. Many crabs, क्र्याब्सहरू पनि गङ्गट्टा पनि आएको थिए त्यहाँ भनेको थिएँ नि मैले। Came into the house and there was a bad smell. Overall the day was cold, wet and gloomy. यति हो। पानी 3 दिनदेखि परेको परे थियो, त्यहाँ फिसहरू पनि आएको थियो, त्यहाँ गङ्गट्टा पनि आएको थियो, स्काई ग्रे थियो, रात परेको जस्तो थियो, मड थियो, वेट थियो, त्यही नै हो, सक्यो। C, why do you think that the poet knows better about the sunrise but not much about the sunset? मैले यो पनि मजासँग एक्सप्लेन गरेको छु, टक्क एउटा सिडी बनाएर, एउटा सूर्य उदाउन लागेको, एउटा सूर्य जान लागेको है। ल, किन राइट पोइटलाई सनराइजको बारेमा धेरै थाहा छ अरे but not much about sunset? सनसेटको बारेमा धेरै थाहा छैन, सनराइजको बारेमा धेरै थाहा छ। किन? मैले कम्पेयर गरेको थिएँ नि, सनराइज भनेको लाइफसँग होइन, बर्थसँग कम्पेयर गरेको थिएँ, सनसेट भनेको डेथसँग कम्पेयर गरेको थिएँ। त्यही भएर मान्छेहरूलाई बर्थ भइसकेपछि थाहा हुन्छ धेरै कुराहरू, तर आफ्नो डेथ कहिले हुने यताउता केही पनि थाहा हुँदैन भनेर भनेको थिएँ। ल, लाइफको कुरा हो के, सनराइज भनेको लाइफ, लाइफ आइसक्छ। अब त्यही कुरा लेखेको छु, हेरौँ त। The poet knows more about sunrise because it is like a birth, जन्म जस्तै हो। त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि जन्म जस्तैमा यहाँ a ribbon at a time, यसरी झलक्कै एउटा रिबन आउँछ, त्यसपछि सर्लक्कै घाम लाग्छ, चराहरू आउँछन् भनेको थिएँ नि मैले एक्सप्लेन गर्दाखेरि, त्यही हो। यी त्यहाँ चाहिँ बर्ड सिङ्गिङ गर्छन् होइन, hills look bright, life begin, so she can understand it clearly, but she knows little about the sunset because it is like death, यो डेथ जस्तै हो। It happens quietly, यो चाहिँ एकदमै छस्सै आउँछ, मान्छेले मारेर जान्छ नि त्यस्तै क्वाइटली आउँछ। लाइट स्लोली डिसापियर, लाइट पनि डिसापियर बिस्तारै हुन्छ सनसेट हुँदाखेरि। त्यही भएर we can not clearly see what comes after it, त्यसपछि के हुन्छ हामीलाई थाहै नै छैन नि। त्यही भएर so she uses symbols like children crossing, मैले एउटा सिडी बनाएको थिएँ नि, children crossing a stile and a man in grey closing the evening like someone leading life away होइन। मान्छेहरू पनि मान्छे जसरी हामीहरू सिडी चढेर सनराइज हुन्छ, त्यसपछि सन अस्ताउँछ, मान्छे पनि सिडी चढेको देखाएको थियो। भनेको मतलब जन्मिन्छ, बिहे गर्छ, बच्चा सच्चा जन्माउँछ, मर्छ, सक्यो भने जस्तै यहाँ पनि चिल्ड्रेनहरूले सिडी क्रस गर्छन्, सन पनि उदाउँछ, मर्छ, के अरे अस्ताउँछ भनेको थिएँ। त्यही भएर लाइफको बारेमा थाहा छ, डेथको बारेमा थाहा छैन भनेको। ल अगाडि जाऊँ। D, explain how sense of proportions contribute to wisdom. अघिल्लो भिडियोमा हेर्ने त कतिवटा कन्ट्रिब्युटिङ फ्याक्टर छ, मेजर 5वटा कन्ट्रिब्युटिङ फ्याक्टर्स याद गर्यो भने पुग्छ भनेको थिएँ। विस्डमको कतिवटा कन्ट्रिब्युटिङ फ्याक्टर छ? 5वटा कन्ट्रिब्युटिङ फ्याक्टर छन् मेजर, त्यो मैले लेखिदिएको छु के के हुन्छ भनेर भिडियोमा पनि लेखिदिएको छु। त्यसपछि एउटा क्वेसन पेपर पनि सल्भ गरेको थिएँ, 5वटा सेन्स अफ प्रपोर्सन यो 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 भनेर लेखिदिएको छु। हेर्ने, बायसनेस हुनु हुँदैन, हाम्रो अल्टिमेट भिजन के हो त्यो थाहा पाउनुपर्छ भनेर सबै लेखेको छु, त्यो हेर्ने है। ल अब यो सेन्स अफ प्रपोर्सन भनेको के हो, त्यही दिनमा पनि मैले एक्सप्लेन गरेको थिएँ। सेन्स अफ प्रपोर्सन भनेको के हो त भन्दाखेरि सिम्पल, हामीहरूले कुनै कुरा कुनै डिसिजन लाग्दाखेरि सबै कुराहरू बराबर हेर्नुपर्छ, यसको इफेक्ट के, लङ टर्म इफेक्ट के हुन्छ, एउटा सोल्युसन त सल्भ गर्दा तर यसको इफेक्ट के हुन्छ भनेर दुइटै पक्षलाई हामीहरूले वेज गरेर डिसिजन लग्यो भने सेन्स अफ प्रपोर्सन, त्यही लेखेको छ। हेरौँ त, teaches us to see a problem in a balance way, balance वेमा प्रब्लम हेर्नु पर्यो दुइटै पक्षबाट है। A wise persons look at all important side of the issues, सबै इम्पोर्टेन्ट साइडहरू हेर्नु पर्यो होइन। Give one each other the right importance, दुइटैलाई के गर्नु पर्यो, इम्पोर्टेन्स दिनु पर्यो। They do not focus only on one small point, एउटा पोइन्टलाई मात्रै फोकस गर्ने होइन। In the essay the writer says specialist may work hard in one field and forget the effort on the other people. यहाँ भनेको पनि छ नि एउटा कहानी, के कहानी थियो त हेरौँ त।
एउटा मेडिकल प्रोग्रेस गर्छ अरे, के त भन्दाखेरि यो बच्चाहरू जुन एकदमै मरिरहेको रहेछन् तिनीहरूलाई म कम गर्छु भनेर मेडिकल प्रोग्रेस गर्यो, तर यसले के प्रब्लम क्रिएट गरिदियो त भन्दाखेरि create problems like shortage of food। कति पनि मर्नै थालेनन्, जनसङ्ख्या बढेको बढे बढेको बढे बढेको बढे, त्यसपछि फुडको सर्टेज भयो भनेर इक्जाम्पल लेख्नु भएको छ है। साउन्ड सिल्ली बट इक्जाम्पल त्यही नै छ। ल, त्यही भएर हामीहरूले दुइटै पक्ष हेर्नु पर्यो। त्यही भएर sense of proportion help us make better and safer decision भन्छ। ल अगाडि जाऊँ, ई नम्बरमा हेरौँ त। Who does Ernest Young Woman blame for the love affair and why भन्छ। कसलाई लभ अफेयरको लागि ब्लेम गर्छ अर्नेस्ट यङ वुमेनले र किन भन्छ। ल त्यहाँ पनि छ नि त लप्पन छप्पनको कहानी। ल किन भन्ने कुरा, young Ernest Young woman, sorry, the Ernst Young Woman first blame the famous actress। कसलाई? यो फेमस एक्ट्रेस थियो नि, चतुर खालकी बदमास, यसलाई गर्छ। She thinks the actress had stolen her husband, मेरो हस्बेन्डलाई चोर्यो हो त्यसले भनेर सोध्छ। She believes this because she find, किन त अब प्रुफ पाउँछ। के प्रुफ के हो? यति मात्रै हेरेको यो त गफै हो। अब प्रुफ चाहिँ के हो यहाँ हेरौँ त। हस्बेन्डले एक्ट्रेसलाई फ्लावर पठाएको प्रुफ पाउँछ, कति विकमा दुईचोटि। र त्यो कसरी थाहा पाउँछ भन्दाखेरि त्यो पैसा चाहिँ उसलाई चार्ज गरिएको हुन्छ हस्बेन्डलाई। र त्यति मात्रै होइन, उसले लेटर पनि पाउँछ डेस्कमा, के लेखेको हुन्छ? My darling and end with 10,000 kisses Alfred भनेर लेखेको हुन्छ। ल आफ्नो श्रीमानलाई डार्लिङ एन्ड विथ 10,000 किसेस भनेर कसैले किस दिइरहेको छ भने अभियसली उसले शङ्का गर्छ। त्यही भएर उसले पनि शङ्का गरेको हो कि उसको चाहिँ फेमस एक्ट्रेससँग लभ चक्कर चलिरहेछ भनेर है। लभ चक्कर त यहाँ कतिको चलेको होला, गर्नु भएन त्यस्तो लभ चक्कर। अहिले ब्यास यो के अरे प्लस टू सकाउने, त्यसपछि कति कति गर्ने हो त्यसपछि नै गर्ने लभ चक्कर। अहिले लभ चक्करको पछाडि लाग्यो भने जिन्दगी खराब हुन्छ है, 100% खराब हुन्छ। ल लभ चक्करको पछाडि लाग्दै नलाग्ने, सोचेर पनि नलाग्ने। ल बरु अरूको लभ चक्कर हेर्ने, त्यहीमा रमाइलो गर्ने, किनभने अरूको जिन्दगी खराब भइरहेको हुन्छ होइन, डिप्रेसन तनाव खालि फोगटिया, अरूको हेर्ने आनन्द लाग्ने साथीहरूको, आफू चाहिँ नलाग्ने है त्यसमा। ल अब हेरौँ, what are the indicators that the bull is dead? Dead bull भयो भनेर, यो बुल चाहिँ डेड भयो भन्ने इन्डिकेटर्सहरू के के हुने यहाँ हेरौँ। पाँचवटा इन्डिकेटर मैले ट्याक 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 राख्दैछु, यो दिमागमा राख्ने पुग्छ। एउटा के हो? He stretch his body and became still, खुट्टा सुट्टा तन्काएर एकदमै शिथिल भएर नहल्लिने हुन्छ एउटा यो। अर्को उसको आँखा सबै के हुन्छ? बन्द हुन्छ, मुभमेन्ट नै हुँदैन, यताउता चल्दैन। अहिले मेरो चले जस्तो हुन्छ, ल नचले जस्तो। ल his tail becomes loose, उसको पुच्छर पनि के हुन्छ? लुज भइदिन्छ, नत्र त यस्तो टाइट हुन्छ नि त, लर्लक्कै पर्छ। अर्को he did not breathe, obviously मऱ्यो भने त ब्रिथ कहाँबाट गर्ने हो र। ल his ears drop down, आँखा पनि स्टिल हुन्छ, कान पनि त्यस्ताको त्यस्तै, पुच्छर लुज हुन्छ, लम्पसार पर्छ र सक्यो। त्यहीले नै मरेको इन्डिकेटर्स हो। अब त्यो सबै लङ क्वेसनमा जाउँ। Write long answers to the following questions in about 150 words each भनेको छ। ल यहाँ हेरौँ त केबाट आएको छ? अन लाइब्रेरिजबाट आएको छ। लाइब्रेरिजको पनि मजासँग भन्दैछु, यो लाइब्रेरीमा जानुहुन्छ, त्यो लाइब्रेरीमा जानुहुन्छ, पढ्नुहुन्छ, पढ्न चाहिँ एकदमै ठिक लाग्छ, तर धेरै पछि आइसकेपछि उहाँले चाहिँ बुक देख्नुहुन्न, कम्प्युटरै कम्प्युटर हुन्छ, अनि उहाँलाई रिस उठ्छ भन्ने कथा नै के अरे एसे नै हो यो है। ल in the essay on libraries, Oliver Sacks talk about two types of libraries. दुईटा टाइप्सको लाइब्रेरीमा टक गर्नुभएको छ अरे। Of them which library impress you much, why? ल यसमा यो एसे भनेको के हो भन्दाखेरि, यो लिटरेचर पार्टको लङ क्वेसन भनेको के हो त भन्दाखेरि आफ्नो कुरा राख्ने, कोसँग जोडेर त्यो टेक्स्टमा भएको कुरा, टेक्स्टमा भएको कुरालाई रेफरेन्स लगेर आफ्नो ओपिनियन लेख्ने हुन्छ प्रायः जस्तो है। ल यहाँ पनि त्यही हो, दुईटा लाइब्रेरी सिम्पल यति लामो पढेर के कुरा जिस निस्किन्छ भन्दाखेरि दुईटा लाइब्रेरी छन्, एउटा पब्लिक लाइब्रेरी जहाँ चाहिँ त्यो ए यो स्कुलको त्यो स्कुलको भनेर भन्छ नि, एउटा त्यो, एउटा चाहिँ आफ्नो पर्सनल अथवा प्राइभेट लाइब्रेरी, दुईटा लाइब्रेरीहरू छन् है। यही कुरा गरेका छौँ हेरौँ, टु लाइब्रेरी छन्, एउटा उसको होम लाइब्रेरी एन्ड अर्को वेलस्टन पब्लिक लाइब्रेरी। एउटा मात्र इक्जाम्पल लगेँ है, यहाँ धेरै छन्, मैले चाहिँ धेरै मध्ये एउटा लगेको। ल अब हामीलाई के मनपर्छ, किन यहाँ अब लेख्छौँ, ऊ चाहिँ यहाँ रिडिङको लागि मनपर्छ, पब्लिक लाइब्रेरीले उसलाई इन्फ्लुएन्स गरेको हुन्छ भन्ने। मलाई पनि पब्लिक लाइब्रेरी नै ठिक लाग्छ, किनभने त्यहाँ चाहिँ फ्रिडम हुन्छ लर्न गर्नको लागि, होइन? त्यहाँ चाहिँ चुप्प लागेर प्यासिभ भएर बस्नु पर्दैन, एक्टिभ हुन सकिन्छ, घुम्न सकिन्छ यताउता, त्यहाँ घुमेर किताब निकाल्न सकिन्छ। प्राइभेटमा त कोही पनि हुँदैन, चुप्पै लाग्यो, थोरै किताबहरू हुन्छन्, पब्लिकमा धेरै किताबहरू हुन्छन्, होइन? माहौल पनि हुन्छ, यसो गरेर किताब निकाल्यो, उता गयो किताब निकाल्यो, उता गयो किताब निकाल्यो, कोही हुन्छ यसो आँखा नजर लगाइहाल्यो, त्यही भएर यो हुन्छ भनेर है। ल, त्यस भए सेल्फ लर्निङ हुन्छ त्यहाँ चाहिँ है। त्यसपछि त्यहाँ क्युरियोसिटीहरू हुन्छ, रिडिङ गर्दाखेरि स्पेस हुन्छ, फ्रिडम हुन्छ, एजुकेसन पाउने राम्रो वातावरण हुन्छ भनेर लेख्यौँ भने त्यही नै हो एन्सर। ल, ओके, अर्को, how does the essayist differentiate between a married couple and a cohabiting couple भनेको छ। कोहेबिटिङ भनेको लिभिङ टुगेदर, बिहे नगरेर बिहे गरे जसरी बस्ने भनेको के। ल, अब यो त इन्ट्रेस्टिङ टपिक हुन्छ सबैलाई, मैले अघिल्लो हालेको भिडियोमा पनि सबैलाई इन्ट्रेस्टिङ लागेको थियो यो जुन एसे मध्ये, अरू एसे मध्ये है, यस्तो त इन्ट्रेस्टिङ लागिहाल्छ तिमीहरूलाई। ल, अब फरक के त तिमीहरूलाई थाहै छ, कोहेबिटिङ कपल र म्यारिड कपलमा के फरक हुन्छ। कोहेबिटिङ कपल्सको सोसियल रुल बाउन्ड्रिजमा हुन्छ, यो मेरी श्रीमती हो, यो मेरो श्रीमान हो भनेर पब्लिकली पोस्ट हाल्न मिल्छ। अहिले तिमीहरूको हाल्न मिलिरहेछ त? छैन, सबैको बनाएर राखेको छौँ, सबैको सेक्रेट छ, खुलासा भयो भने घरमा पर्छ डन्डा। ल, ओके, यहाँ चाहिँ अब त्यही हो, म्यारिड कपलको फाइदा त्यही हो भन्छ हामी। उनीहरूको सोसियल बाउन्ड्रिज हुन्छ, सोसियल रुलमा बसेको हुन्छन्, ल हुन्छ, रिलिजन हुन्छ, कस्टम हुन्छ, होइन? फ्यामिलीको पनि टाई हुन्छ त्यहाँ, एउटाको बिहे मात्रै होइन, बिहे भएपछि पुरै दुईवटा फ्यामिलीको सम्बन्ध गाँसिन्छ, होइन? रोल हुन्छ, ड्युटी हुन्छ, हस्बेन्ड सुध्रिन्छ, एउटा प्याटर्न हुन्छ। त्यसपछि मेरो हस्बेन्ड मेरो वाइफ भनेर सबैलाई है भन्न सकिन्छ। अब यहाँ चाहिँ सबै त्यसको उल्टो, यहाँ त्यसको उल्टो लेख्यो भने भइहाल्यो। योभन्दा अरू त बेस्ट तिमीहरूलाई कहाँ थाहा होला, यसको त सबै थाहा छ। ल, अगाडि जाउँ, अब हेरौँ, how do both perspective presented in the story reflect good qualities of Nepal? Okay, यो त 10 चोटि गरिसक्यौँ यो क्वेसन। के त भन्दाखेरि how does perspective presented in the story reflect good qualities of Nepal? Good qualities of Nepal कसरी रिफ्लेक्ट गर्छ भनेको छ। दुईवटा पर्सपेक्टिभ छ भनेको थिएँ मैले यो स्टोरीमा। के त एउटा चाहिँ गाइडको पर्सपेक्टिभबाट, अर्को चाहिँ टुरिस्टको पर्सपेक्टिभबाट। टुरिस्टको पर्सपेक्टिभबाट सबै कुरा राम्रो, एभ्रिथिङ पर्फेक्ट, तर गाइडको पर्सपेक्टिभबाट हो पर्फेक्ट चाहिँ छैन, प्रब्लमहरू छन्, किनभने एउटा प्यारालाइज बच्चा छ जसको चाहिँ केही पनि चल्दैन, होइन? हो, त्यसलाई देखाएको छ, त्यसले गरिबी, त्यहीँभित्र भएको सफरिङ देखाएको छ, तैपनि उनीहरूले खुसी भएर टुरिस्टलाई के गर्छन्, आगमन गरिरहेको हुन्छ। त्यसले के देखाउँछ, टोलिरेन्स देखाउँछ। त्यही कुरा छ यहाँ। नेपालमा चाहिँ बुद्ध हुनुहुन्छ, हिल छन्, फिल्ड छन्, होइन? बुद्धको काम आइज छन्, त्यति मात्र होइन, रिलिजन छ, आर्ट छन्, बुक छ, विस्डम छ नेपालमा, होइन? चोभारको कुरा गरेको छ, सबैको कुरा गरेको छ नि त त्यसमा, होइन? टेम्पलको कुरा गरेको छ, होइन? I in temple छ, त्यही भएर एकदमै बेस्ट छ। हो, इनर पेन र ब्युटी पनि छ, इनर पेन पनि छ, किनभने त्यहाँ चाहिँ के छ त भन्दाखेरि यस एउटा बच्चाले पुवर फ्यामिली छ, त्यहाँ पुवर फार्मर छ, त्यसको बच्चा चाहिँ पोलियोले अट्याक भएको छ, स्पिक बोल्न पनि सक्दैन, उसको आँखा मात्रै चल्छ, त्यही भए पनि ब्युटी, टोलिरेन्स, अल्सो सफरिङ छ। The guide perspect the beauty but he also wants the tourist to feel the hidden reality. Yes, good qualities पनि छ, पेन छ, सफरिङ छ, त्यही पनि उनीहरूले सहेर बसिरहेको छन्, that is tolerance. Beauty त यस अभियसली हिल छन्, त्यहाँ टेम्पल छ, बुद्धको आँखा त्यहाँ छ, त्यसपछि हाम्रो मञ्जुश्रीले बनाएको पाहाडको कुरा गरेको छ, सबै कुरा यसमै छ। ल, अब अगाडि जाउँ 4 नम्बरमा। यो के हो त भन्दाखेरि फ्री राइटिङ। फ्री राइटिङमा छिरौँ है। अब फ्री राइटिङमा यो 7 नम्बरको हो, 150वटा वर्ड अबाउट अप्रोक्सिमेटमा लेख्ने हो। के हो त यो हेरौँ त, डेभलप अ न्युज स्टोरी। सक्यो, न्युज स्टोरी बना भनेपछि न्युज स्टोरीको फर्मेट याद गर्ने। न्युज स्टोरीको फर्मेट के हो त? न्युज स्टोरी अथवा न्युज रिपोर्ट दुइटैको फर्मेट एउटै हुन्छ। टाइटल लेख्नुपर्छ, याद गर्ने सबैभन्दा फर्स्टमा। त्यसपछि बाई कहाँ हो, बाई कसले लेखेको, रिपोर्टरको नाम लेख्नु पर्यो। त्यसपछि के गर्ने, एड्रेस प्लस सँगै इयर लेखिदिने। जस्तो यहाँ हेरौँ, टाइटल भयो, बाई स्टाफ रिपोर्टर भनेर मैले नाम लेखेन रियल। त्यसपछि मैले के गरेँ, एड्रेस इलाम, त्यसपछि डेट जनवरी 6 लेखिदिएँ। त्यसपछि मजासँग 3वटा प्याराग्राफ बनाएँ।
त्यसो भए फर्स्ट प्याराग्राफमा के लेख्ने? फर्स्ट प्याराग्राफमा मैले लेखेँ के त भन्दाखेरि डब्लुएच क्वेसनहरू हुन्छ नि, why, what, where, when, how, यो कुराहरू के गरेँ त भन्दाखेरि यहाँ लेखेको छु। कहाँ? यही कुराबाट यहीँ छ त। यी यो मजासँग herbal oils in Ilam, France, primary market, international market, oil made from local herbs, होइन, ओइल कहाँबाट बनाइदियो रहेछ? लोकल हर्ब्सबाट। हाई डिमान्ड, एकदमै धेरै डिमान्ड छ। Price varies according to the herbs, price फरक फरक छ। Many health benefit, health benefit पनि मेनी छन्। कोल्डलाई ट्रिटमेन्ट गर्न सक्छ। सोर थ्रोट, यो मेरो अहिले घाँटी सुकेको छ, यसको पनि। मसल पेन भएको, popular among those with back joint pains, होइन, कसैको घुट्नाहरू दुखेको छ भने पनि। Support for farmers, economic benefits to the region. Simple, यही कुरालाई सेन्टेन्स बनाएर लेखिदिएको छौँ। जस्ट के थपेको छौँ त यहाँ? धन्नले के दिएको रहेछ त भन्दाखेरि यहाँ एउटा हाम्रो टाइटल दिएको रहेछ, त्यसपछि मैले यो थपेँ बाई, त्यसपछि टाइम लेखेँ, अनि बकाबक लेखिदिएँ। Herbal oil produce in Ilam have encounter the French market, सबै लेखिदिएको छु। एकचोटि गर्नु छ भने स्क्रिनसट गर्ने, पढ्ने है। यसको डिस्कसन गरेर केही छैन। सबैभन्दा फर्स्टमा यति मात्रै गर्ने कि हाम्रो why, when, where, how, why यिनीहरूको एन्सर आउनुपर्छ फर्स्ट प्याराग्राफमा। त्यसपछि त बडी प्याराग्राफमा मजासँग अरू लेख्न पाइयो। ल, 5 number, you have a friend who is fond of shopping. तिमीहरूको एउटा साथी छ अरे जो चाहिँ सपिङ गर्न एकदमै मन पराउँछ अरे। स्पेसल्ली लेडिजहरूले एकदमै मन पराउँछन्। अब अभियसली जेन्ट्सले पनि मन पराउँछन्, मैले मन पराउँछु है, त्यही पनि भने। Okay, but careless about the quality of the goods he or she buys. तर सपिङ चाहिँ गर्ने, तर उसलाई क्वालिटी चाहिँ बिल्कुल मतलब छैन, जहाँ गएर 200-300 रुपियाँमा पनि किनिदिने। He or she does not check the packaging, उसले प्याकेजिङ पनि चेक गर्दैन, एक्सपायरी डेट पनि चेक गर्दैन, ल इन्ग्रिडियन्ट्स के युज भएको छन् त्यो पनि चेक गर्दैन। Now write a letter in about, अब लेटर लेख्नुपर्ने रहेछ है। Write a letter about in 180 words suggesting him or her what things should be consider while buying good from the market. के के कुराहरू ध्यान दिनुपर्छ भनेको छ। सिम्पल कुरा, एउटा साथी छ जसले सपिङ गर्न चाहिँ मन पराउँछ, तर कहिल्यै पनि क्वालिटीमा ध्यान दिँदैन, के भाव, के युज भाव, कस्तो प्रडक्ट हो, के हो, किनिहाल्ने। तर तिमीहरूको काम के, एउटा लेटर लेख कि किन्नुभन्दा अगाडि धेरै कुराहरू हेर्नुपर्छ है भनेर। लेटर कसलाई लेख्नुपर्ने हो? साथीलाई। साथीलाई लेटर लेख्यो भने के हो? फर्मल हो कि इन्फर्मल? इन्फर्मल हो सर। इन्फर्मल भएपछि के हुन्छ? प्याटर्न चेन्ज हुन्छ, सब्जेक्टको जरुरत पर्दैन, नलेख्ने। के गर्ने त? जस्तै काठमाडौँ January 6, 2026, dear friend भन्ने ड्याङ्गै लेखिदिने है। यहाँ चाहिँ त्यस्तो फर्मल लेटर जस्तो गर्नु पर्दैन, अब लेखिदिने। अब हामीहरूले मजासँग लेखेका छौँ, hope you are doing well, I am writing because I have notice that you love shopping but you often buy things without checking their quality. So अनि त्यसपछि this habit can harm your health and also waste your money. So I want to suggest a few simple point you should follow while buying good from the market. के के हुन् सजेसन यी? अब बल्ल सजेसन आयो यहाँबाट। First always check the packaging, avoid items torn, dirty, loosely seal, सबै कुरा यहाँ लेखेको छौँ। त्यसपछि I hope you will follow this tips and so shop wisely. Quality is more important than looks. Whenever possible, compare 2 or 3 point, check review, review पनि चेक गर, choose trusted shops. If something seems too cheap, be careful and ask question your sincere, sorry, your lovingly, not sincerely, your lovingly XYZ. तिम्रो त्यही प्रियसी नवीन तिमल्सिना भने जस्तो। ल सक्यो, यसको पनि फर्मेट सिकाउने हो, भित्र कुरा त तिमीहरू लेखिहाल्छौ, 100% लेख्छौ। ल, journey are not just about traveling from one place to another, they can also support personal growth. Traveling भनेको एउटा ठाउँबाट अर्को ठाउँमा मात्रै जाने होइन रे। यसले के गर्छ? They can also support personal growth. यसले चाहिँ एउटा पर्सनल ग्रोथ पनि हुन्छ, एउटा पोइन्ट आफैले भनिदिएको छ। Some journey take us to unfamiliar places where we can learn new culture, new ideas and challenges. अर्को पोइन्ट पनि लेखिदिएको छ। पोइन्टहरू प्रायः यसमै हुन्छ, के खोज्न जानु पर्यो सरकार? पोइन्टहरू यसमै हुन्छ। दुईटा कुरा ट्राभलिङ गऱ्यो भने यो दुईटा कुरा पनि हुन्छ अरे। अब यहाँ हेरौँ, write an essay in about 300 words describing a journey that has an important impact on you. अब इम्प्याक्ट के हुन्छ? के लेख्ने इम्प्याक्ट? सर आइडिया आएन। यो के हो त आइडिया? मेरो पर्सनल ग्रोथ भयो भन्ने। यहाँ घुम्न गएको थिएँ, मुक्तिनाथ घुम्न गएको थिएँ, मेरो ग्रोथ भयो। के ग्रोथ भयो? बिजनेस हेरेँ, छुर्पीको व्यापार देखेँ, आएँ, मैले पनि छुर्पीको व्यापार गरेँ। फर इक्जाम्पल यहाँ पनि न्यू कल्चर देखेँ, कसरी मान्छेहरूलाई सत्कार गर्दा रहेछन्, के खाना खाँदा रहेछन्, के आइडिया आयो, कस्तो कस्तो च्यालेन्जेस देखियो मुक्तिनाथमा, हो त्यही कुराहरू त लेख्ने हो के। अनि त्यसले चाहिँ तिम्रो के भयो इम्प्याक्ट तिम्रो लाइफमा, त्यही लेख्छौँ। एउटा टाइटल हालिदियौँ, एस्से हो, त्यही भएर a journey that has changed me भन्यौँ। अब जर्नीमा मजासँग सबैभन्दा फर्स्टमा इन्ट्रोडक्सन, यो के हो? यो इन्ट्रोडक्सन हो, इन्ट्रोडक्सन हो। Journey are not only about moving from one place to another. मैले माथिकै कुरालाई रिप्लेस गरेको छु। ओके, रिप्लेस होइन, जस्ताको त्यस्तै भएछ है। ल, जस्ताको त्यस्तै पो भएछ, यसलाई चाहिँ चेन्ज गर्नुपर्छ है। ल सरी, यसलाई चाहिँ एक्ज्याक्टली लेख्न मिल्दैन, यसलाई चाहिँ चेन्ज गर्नुपर्छ। Journey are not only about moving, मैले ट्राभलिङलाई मुभिङ मात्रै गरिसकेको छु, तर अझै चेन्ज गर्न मिल्छ भने गर्ने है। They also change how we think, ठिक छ यहाँ चाहिँ है, how we think, feel, see the world. मैले के गरेँ, मैले सिकाएको छु एसे लेख्न पनि। सबैभन्दा फर्स्टमा क्वेसनलाई प्याराफ्रेज गर्ने, अब त्यसपछि एन्सर लेख्ने। One journey that had a strong impact on me was my trip from my home town to Kathmandu. मैले एक्ज्याक्टली एन्सर लेखेँ, जे सोधेको त्यस्तो। For further study and work, it was very far on map, but it was a big step in my life. यसको एक्ज्याक्टली एन्सर आइसक्यो। अब बल्ल एक्सप्लेनेसन। अब फर्स्ट प्याराग्राफमा के भयो लेखेँ, सेकेन्ड प्याराग्राफमा के भयो लेखेँ, थर्ड प्याराग्राफमा पनि तिनवटा आइडिया लेखेँ, लास्टमा in conclusion this journey was not just a trip to a new city, it was a turning point that help me become more responsible. मलाई एकदमै रेस्पोन्सिबल बनायो, ओपन माइन्डेड बनायो, कन्फिडेन्ट बनायो। Like the introduction says, journeys are not only about distance, they are about personal growth. फेरि मैले यो के हो, यो कन्क्लुजन भनेको इन्ट्रोडक्सनको प्याराफ्रेजिङ हो। प्याराफ्रेजिङ भनेको इन्ट्रोडक्सनलाई अर्को वेमा लेख्यो भने कन्क्लुजन हुन्छ, भित्रको चाहिँ एक्सप्लेनेसन भयो। ल यो पनि सिकाएको छु मैले गर्न। ल अब चाहिँ हामी ग्रामर हेरौँ त, ग्रामरमा के छ हेरौँ है। ल ओके, एमा neither my father nor my mother come, comes, coming, came in today's meeting. अब टेक्निक लगाइहाल्ने सबैभन्दा फर्स्टमा। यहाँ के भनेको छ सर? टुडे मिटिङ भनेको छ। टुडे भनेको के हो? प्रेजेन्ट टेन्स हो सर। प्रेजेन्ट टेन्स भएपछि के हुन्छ? पास्ट टेन्स त लाग्दैन सर, एउटा त गयो कमसेकम, यो हुन्छ त कुनै हालतमा हुन सक्दैन, एउटा त क्रस भयो। अब neither my father nor my mother coming in today's meeting. अब डाइरेक्ट कमिङ लगाउन मिल्छ त? खोइ त मेन वर्ड is coming हो कि वाज कमिङ हो कि? सर यो पनि गयो। त्यसो भए कम र कम्स मध्ये एउटा हुन्छ। ल neither my father nor my mother, neither nor, यो हेरिहालौँ। मैले सब्जेक्ट भर्ब एग्रिमेन्टको एकचोटि प्रभु प्लिज सबैलाई भने हेरिहालौँ। नाइदर नर, आइदर अर हो, यस्तो खालको आएछ भने हामीले के गर्ने हो? जुन कुरा चाहिँ हाम्रो भर्बको सबैभन्दा नजिक हुन्छ त्यसलाई चाहिँ सब्जेक्ट मान्ने, यसलाई चाहिँ सब्जेक्ट मान्नुपर्छ। यो हाम्रो सब्जेक्ट हुँदैन है, यो चाहिँ हाम्रो हुँदैन। कुन चाहिँ हुन्छ? यहाँ जे भर्ब आउनुपर्ने, भर्ब आउनुपर्ने त यहाँ हो, योभन्दा इमिडिएट अगाडि एकदमै क्लोजर भएको के गर्ने? सब्जेक्टलाई हामीहरूले आफ्नो सब्जेक्ट मान्ने। अब के हुने भयो? अब यसलाई हेरेर मात्रै एन्सर दिने के? My mother, my mother भनेपछि एउटा, एउटा भएपछि के हुन्छ? कम्स हुन्छ। त्यसपछि यसको एन्सर के भयो? कम्स, सिम्पल। ल अब तल जाऊँ। Dipti loved Dinesh but she married dash Rahul. Oh my god, यो त यस्तो त सिरियस केस आइसक्यो है। दीप्तिले दिनेशलाई माया गरेको रहेछ, तर बिहे कोसँग गरिदियो? राहुलसँग गरिदियो। ओहो, यो त सर मनकै कहानी भन्नुभयो तपाईँले, यस्तै भएको थियो सर। नगर्नु भने त्यही भएर हुँदैन। ल त्यस्तो कामहरू गर्नु हुँदैन, त्यही भएर अनि कसैले धोका दिँदैन त्यस्तो काम गरेन भने डाइरेक्ट बिहे गर्ने। ल Dipti love Dinesh but she married Rahul, यो त हुन नै साँच्चीकै कुरा हो, यो चाहिँ हुन्छ। अब यहाँ हेरौँ, जहिले पनि एउटा कुरा गरौँ, म्यारिड कहिले पनि प्रिपोजिसन चाहिँ म्यारिडसँग जहिले पनि टु लाग्छ है, म्यारिडसँग टु लाग्छ। यदि तिमीहरूले कसैसँग म्यारिड गर्यो भने for example Ramesh married to अब समथिङ श्वेता, अनि राकेश म्यारिड टु सीता, राकेश अर्को मानौँ Roshan married to Roshan, sorry Roshan married to something हो। जहिले पनि के हुन्छ त भन्दाखेरि म्यारिडको पछाडि टु लाग्छ। कसैसँग बिहे गर्ने हो, तिमीहरूले पनि गर्ने हो भने जहिले पनि के लगाउने? टु लगाउने, अर्को मान्छे आएर लगाउने होइन। फेरि हो, विथ लाग्छ किन? कहिलेकाहीँ विथ लाग्छ है। विथ लाग्ने सेन्स कस्तो हुन्छ त भन्दाखेरि म्यारिड विथ पनि लाग्छ, तर यसको सेन्टेन्स के हुन्छ भन्दाखेरि सिम्पल बुझौँ। I am married with 4 children. ल, यसको सेन्टेन्स यो बाहेक अरू बन्दैन। यो भनेको I am married with 4 children, मैले चारवटा बच्चासँग बिहे गरेको भनेको होइन। यो भनेको म म्यारिड हो, चारवटा मेरो बच्चा छन् भनेको, म म्यारिड हो, मेरो अहिले चारवटा बच्चा छन् भनेको, यस्तो केसमा मात्रै हुन्छ। तर बिहे कसैसँग गरेको सेन्स छ भने जहिले पनि म्यारिडको पछाडि टु, जहिले पनि। ल तल जाऊँ। I like listen, listening, listened, listening to listen music. अब यसलाई चाहिँ यो जिरन्ड र इन्फिनिटिभबाट आएको। जिरन्ड भनेको आइएनजी अनि इन्फिनिटिभ भनेको टु प्लस भर्बको बेस फर्म है। ल यो चाहिँ जिरन्ड हो है, यो चाहिँ जिरन्ड हो, यो के हो? इन्फिनिटिभबाट हो। I like listen music कहिल्यै पनि हुँदैन, I like to लगाउनु पर्यो, यो हुँदै हुँदैन। I like listened music हुँदै हुँदैन, हुनुपर्ने लिसनिङ र टु लिसन हो। अब यसमा के हुन्छ? जहिले पनि है, जहिले पनि म्याक्सिमम केसेसमा कम्पिटेटिभ इक्जाम र यस्तो इक्जामको केसेसमा इन्जोय, लाइक, प्रिफर हो, यस्तो कुरामा जहिले पनि जिरन्ड लाग्छ, आइएनजी फर्म लाग्छ। भनेको I enjoy something, sorry, I enjoy playing football, I like listening music, I prefer reading book भने जस्तो यसमा के हुने भयो? I like listening music भनेर यहाँ लिसनिङ जिरन्ड हुन्छ है। ल, listening music, to listen wrong चाहिँ होइन, तर इक्जामको पर्सपेक्टिभबाट हेर्ने हो भने यही नै हुन्छ प्रायः जस्तोमा। ल okay, he could not score good GPA in the exam. उसले चाहिँ राम्रो जिपिए स्कोर गर्न सकेन इक्जाममा, हिज ब्रिलियन्स, ब्रिलियन्स भए पनि रे। अब यसमा के लाग्छ? कनेक्टिभ भन्छ। जहिले पनि यदि नाउन फ्रेज छ, यो भनेको के हो? हिज ब्रिलियन्स भनेको के हो? नाउन फ्रेज हो। नाउन कसरी भयो सर, कसरी भन्नुहुन्छ यस्तो? हिज ब्रिलियन्स पछाडि भर्ब छैन नि त प्रभु, भर्ब नभएपछि के हुन्छ? नाउन फ्रेज भयो नि त, उसको ब्रिलियन्स। अब यहाँ पछाडि भर्ब भएको भए कम्प्लिट थियो, सब्जेक्ट छ, भर्ब छ, अब्जेक्ट छ भन्थे। यसमा चाहिँ छैन, नाउन फ्रेज मात्रै हो यो। नाउन फ्रेज पछि के हुन्छ? He could not score good score in the exam. यो गर्न सकेन ब्रिलियन्स भए पनि, यो पोजिटिभ एस्पेक्टबाट छ, यो नेगेटिभ एस्पेक्टमा आएको छ, कन्ट्रास्टिङ भएको छ। तर नाउन फ्रेज छ भने कि त इन्स्पाइट अफ कि त डिस्पाइट। अब यहाँ मैले जे लेखाए पनि हुन्छ, मैले डिस्पाइट लेखिदिएँ। ल, he could not score good score in the exam despite his brilliance. E नम्बरमा the hotel was not very comfortable, we stay there. ल यसमा के भनेको छ? अप्रोप्रिएट रिलेटिभ प्रोनाउन लग भनेको छ है। Which, where, whom, हुज भन्ने थियो नि, द्याट हो, त्यही लगाउने हो। यहाँ रिलेटिभ प्रोनाउनको पनि मैले एउटा मजासँग भिडियो बनाएको छु, गएर हेर्ने है। ल अब हेरौँ त, यहाँ जोड्नु पर्ने छ, यो दुईवटा सेन्टेन्सलाई एउटै बनाउनु पर्ने छ रिलेटिभ प्रोनाउन जोडेर। अब हेरौँ, होटेल भनेको के हो? पहिला त कुन लगाउने भन्ने कुरा चाहिँ कन्फर्म गरौँ। होटेल भनेको के हो? होटेल भनेको सर प्लेस हो। प्लेसमा के हुन्छ सर? प्लेसमा त वेयर हुन्छ सर। त्यसो भए वेयर हुन्छ। ल एकचोटि लगाउँ, वेयर हुने भयो, होटेलमा वेयर हुने भयो। We stay there, यो दियर भनेको पनि के हो? दियर भनेको पनि होटेल हो सर। अब यो दुईटा होटल मध्ये एउटा होटल मात्र राख्छौँ, कसरी गर्ने हेरौँ त। The hotel, अब अगाडि ल्याएर आउँछ यो the hotel where, जहाँ हामी बस्यौँ, the hotel where we stay पछाडिको है, the hotel where we stay. अब त्यो के थियो? Was not very comfortable. ल ल भयो कम्फर्टेबल। ल हामीले के गर्यौँ यहाँ? वेयरले जोड्यौँ। वेयरले जोडिसकेपछि हामी त्यस्तो होटलमा बसेका थियौँ जहाँ चाहिँ हामी कम्फर्टेबल थिएनौँ भने चाहिँ the hotel where we stay was not very comfortable भनेर यो वी स्टेलाई ल्याएर सट्ट राखिदियौँ यहाँ। The hotel जहाँ हामी बस्यौँ भन्नु पऱ्यो नि त, त्यही भएर। ल यो पनि भयो। ओके हेरौँ त एफमा, by the end of this decades we, simple, जहिले पनि म दुईचोटि पढाइसकेँ, धेरैचोटि आइरहेको छ, बाई the and भनेर आएको छ। बाई the and आइसकेपछि ढुक्कसँग के गर्ने त भन्दाखेरि फ्युचर पर्फेक्ट टेन्स लगाउने। फ्युचर पर्फेक्ट टेन्स भनेको के हो? सिम्पल, यदि फ्युचर पर्फेक्ट पनि याद गर्ने होइन भने will plus have plus भर्बको third form. ल बाई the and भन्ने काहीँ देखिएछ भने हामीले Will plus have plus verb थर्डको फर्मवाला लगाइदिने। त्यसो भए कहाँ छ? Will use पनि होइन, will be use पनि होइन, युज मात्रै पनि होइन। ल त्यसो भए के भयो यसको एन्सर? यो भइहाल्यो। यहाँ लेख्छौँ हामी will have used. ल यो पनि सक्यो। तल हेरौँ। I think the problem is dash far complicated than it seems. Complete the sentence using the words from the bracket correctly. यो दुईवटा वर्डहरू युज गरेर यस सेन्टेन्सलाई कम्प्लिट गर भनेको छ। कसरी गर्ने हो त भन्दाखेरि सिम्पल है। यो के को कुरा हो? हाम्रो यो सुपरलेटिभ डिग्री भन्ने कुरा थियो नि, कम्पेरेटिभ डिग्री, सुपरलेटिभ डिग्री भन्ने हो, त्यहीबाट आएको। अब हाम्रो के गर्नु पर्यो त भन्दाखेरि यहाँ हेरौँ, एन्सर त कसरी हुने भयो? आई थिङ्कको थिङ्क लेख्छौँ, द प्रब्लमको प्रब्लम लेख्छौँ। I think the problem is, अब यहाँ के छ? पहिला फारको त फारै लेख्यौँ, इज फारको फारै लेख्यौँ। ल the problem is far, अब कम्प्लिकेटेड छ, कम्प्लिकेटेड आफैमा यसरी लेख्न मिल्दैन। के गर्छौँ? फार आइसकेपछि कम्प्लिकेटेडमा हामी मोर भन्छौँ, far more complicated. I think the problem is far more complicated. ल कतिखेर हामीहरूले मोर लगाउने, कतिखेर नलगाउने, जस्तो ह्याप्पीमा त ह्याप्पिएस्ट मात्रै होला नि त होइन, ह्याप्पियर ह्याप्पिएस्ट हुन्छ, मोर ह्याप्पी मोर ह्याप्पियर हुँदैन। अब किन हुँदैन त्यो भन्दाखेरि हामीहरूले के गरेको त भन्दाखेरि होइन, जस्ट एउटा सिम्पल सिलेबल भन्ने हुन्छ, सिलेबल भन्ने मिनिङ थाहा हुँदैन भने यो उच्चारण गर्दाखेरि क्ल्याप टेक्निक, जस्तो कम्फर्टेबल, मैले त्यही लेखिदिएको कि सजिलो होस् भनेर। खासमा सिलेबल यदि दुईभन्दा बढी सिलेबल छ भने हामीहरूले मोर लगाउँछौँ भन्ने हो, मोर अथवा मस्ट लगाउँछौँ। फार मोर कम्प्लिकेटेड लगायौँ नि हो। यदि सिलेबल दुईभन्दा बढी छ भने हाम्रो कति भयो? 1 2 3 4 भयो। दुईभन्दा बढी हुने बित्तिकै 3 4 हुने बित्तिकै मोर आइन्छ। त्यही भएर कसरी थाहा पाउने सिलेबल कति छ भनेर कम्प्लिकेटेड क्ल्यापिङ टेक्निक भन्छ, त्योमा थाहा हुन्छ। त्यसो भए दुईभन्दा बढी हुने बित्तिकै हामीले के लगायौँ? मोर लगायौँ। त्यही भएर I think the problem is far more complicated than it seems भनेको छ। ल किन गरेको यो? कम्पेरिजन छ कि then, त्यही भएर है। ल भन्दा भन्ने कम्पेरिजन छ, त्यही भएर फार मोर कम्प्लिकेटेड गराएको। Who is the stranger standing there? I don't know. त्यहाँ स्ट्रेन्जर को उभिरहेको छ म थाहा पाउँदैन, चिन्दैन भन्छ। तिमीहरूलाई पनि कहिलेकाहीँ भन्न सक्छन् है, माया गर्यो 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 कुनै केटा अथवा केटीलाई, लास्टमा त्यो स्ट्रेन्जर म त चिन्दैन, तिमी को त, राम्रो मान्छे पाएपछि। त्यस्तै who is the stranger standing there, त्यहाँ उभिरहेको को म चिन्दैन, I don't know, मलाई थाहा छैन। He may must can ought to. ल मलाई थाहा छैन, I don't know भन्ने बित्तिकै सर्टेन फिक्स हो त होइन, ऊ चाहिँ कन्फ्युजनमा छ। कन्फ्युजनमा छ भने चाहिँ मस्ट हुन्छ होइन, हुँदैन। यो त सर्टेन कुनै कुरा हुनैपर्छ होला भन्ने कन्फर्म भए जस्तो भयो भने मस्ट हुन्छ। आउट टु भनेको जहिले पनि अब्लिगेसनमा युज हुन्छ अथवा ड्युटीमा हुन्छ, ड्युटी अथवा अब्लिगेसनमा हुन्छ है। ल कुनै काम गर्नुपर्छ तैँले भनेपछि हामी लगाउँछौँ अब्लिगेसन र अनि यो ड्युटीमा है। त्यसो भए मे र क्यान मध्ये कुन युज हुन्छ? मे युज हुन्छ। यदि हामी कुनै कुरा अनसर्टेन छौँ र मान्छेको कुराहरूमा युज गर्दैछौँ भने मे युज गर्छौँ। He may be a tourist, ऊ टुरिस्ट हुनुपर्छ होला है। ल त्यही भएर मे युज हुने भयो। अब जाऊँ, the teacher said to the student have you submitted your assignment, change the question into indirect speech भनेको छ। The teacher said to the student, अब सिम्पल आनन्दसँग गरौँ त, हेरौँ त। The teacher said to the student have you submitted your assignment भनेको छ। केमा गर्नुपर्ने हो? इन्डाइरेक्ट स्पिचमा गर्नुपर्ने हो। स्पिचमा गरिसकेपछि भर्ब कसरी चेन्ज हुन्छ पहिला त्यो थाहा पाउनु पर्यो। भर्ब मात्रै चेन्ज हुँदैन, यसको प्रोनाउनहरू पनि चेन्ज हुन्छ, त्यो पनि थाहा पाउनु पर्यो है। यहाँ हेरौँ, अब मैले के लेखेँ अगाडिको त the teacher, अब सेड टु छ। यदि क्वेसन मार्क छ भने, मैले कतिचोटि गराइसकेँ, यो क्वेसन मार्क छ भने हामी के गर्छौँ? आस्क्ड गर्छौँ है। क्वेसन मार्क छ भने के गर्छौँ? आस्क्ड गर्छौँ। The teacher asked गऱ्यौँ, कसलाई? स्टुडेन्टलाई। स्टुडेन्टले लेख्नु पर्यो। The teacher asked the स्टुडेन्ट्सको students, अगाडि यति मात्रै चेन्ज हुन्छ, योभन्दा धेरै चेन्ज हुँदैन। यो सेड टुलाई मात्रै हामीले चेन्ज गर्नुपर्छ, अरू जस्ताको तस्तै। अब हामीहरूले यो र यो हटाउनुपर्छ। यो हटाउनुको लागि त्यसै हटाउन पाइँदैन। के गर्नु पर्यो भन्दाखेरि यो हटाउनुको लागि हामीहरूले केही न केही कुरा जोड्नु पर्यो। तिमीहरूलाई पनि डाइरेक्ट लाइफबाट कसैले हटाउँदैन, केटा अथवा केटीले लभमा छ भने तेस्रो पर्सन आयो भने तिमीहरू साइड हुन्छ। त्यस्तै यहाँ पनि हटाउनुको लागि है।
The teacher asks the student के त भन्दाखेरि अब हामीले क्वेसन मार्क आएको बेला यस्तो हटाउनु छ भने इफ अथवा वेदरले हामीले हटाउन सक्छौँ। अब हामीले इफ गऱ्यौँ, इफ गर्ने बित्तिकै एउटा नयाँ पर्सन आइसक्यो तिमीहरूको रिलेसनसिपमा हुने बित्तिकै तिमीहरू आउट भइसक्यो, यहाँ पनि यो आउट भइसक्यो। अब हामी के गर्छौँ, have you submitted your assignment. अब have you submitted, have you submitted, have plus verb three भएपछि के हुन्छ? Have plus verb three भयो भने ह्याड प्लस भर्ब थ्री हुन्छ। त्यसो भए के गर्छौँ हामी, इफ, यो त क्वेसन फर्मेटमा थियो, अब क्वेसन फर्मेटमा हुँदैन, एन्सर फर्मेटमा लेख्नु पर्यो। इफ युबाट सुरु हुन्छ, यु भनेको के हो? सेकेन्ड पर्सन प्रोनाउन, म, हामी पहिलो, तिमी, you, yours second, अनि he, C, it, they तेस्रो पर्सन। सेकेन्ड पर्सन केबाट चेन्ज हुन्छ भन्दाखेरि अब्जेक्टबाट चेन्ज हुन्छ, यसबाट है। यहाँ यु आयो भने यसबाट चेन्ज हुन्छ। यदि यहाँ आई आएको भए के हुन्थ्यो? टिचरबाट चेन्ज हुन्थ्यो। त्यही भएर if you भनेको के हो? The teacher asks the students if, student भनेको के हो? दे हो, प्लुरल हो नि त, त्यही भएर they. If they submitted have plus verb थ्रीलाई के गर्छ भनेको थिएँ मैले? Had plus verb three, had submitted. Your भनेको के हो? यु जस्तै योर हो। अब यहाँ दे छ भनेपछि के हुन्छ? दियर हुन्छ। यहाँ दे छ भने के हुन्छ? दियर हुन्छ। एसाइनमेन्टको एसाइनमेन्ट। ल सक्यो यो पनि। ओके, अब तल जाऊँ। Father gave children a bar of chocolate. Change the sentence, sorry, statement into passive voice. Passive भोइसमा के गर्नु पर्यो? चेन्ज गर्नु पर्यो। अब यहाँ हेरौँ, father gave children a bar of chocolate. यहाँ चाहिँ दुईवटा के छन् त भन्दाखेरि के अरे सब्जेक्ट हुन सक्छन् है। अहिलेको चाहिँ अब्जेक्ट छ, दुईवटा चाहिँ अगाडि आएर सब्जेक्ट बनिदिन सक्छ। एउटा चिल्ड्रेन पनि हो, एउटा बार अफ चक्लेट पनि हो। दुईवटा तरिकाले बनाउन सकिन्छ। म सिम्पल तरिका सिकाउँछु। हामीलाई चिल्ड्रेनलाई ल्याएर आउँछु अगाडि। के गर्छौँ? चिल्ड्रेन अगाडि आउने भयो। प्यासिभ भोइस भने चाहिँ उल्टोको सुल्टो गर्नुपर्छ नि त। चिल्ड्रेन ल्याएर आयौँ। चिल्ड्रेन गेभ के हो? भी टू हो। भी टूको के हुन्छ चेन्ज? एक स्टेप अगाडि। भी टू भएपछि के हुन्छ? भी टू भयो भने हामीले के लगाउँछौँ? यदि हाम्रो पास्ट टेन्स आएको छ, भी टू छ भने वाज अथवा वेयर लगाउँछौँ। अनि जहिले पनि भर्ब थ्री हुन्छ केमा? प्यासिभ भोइसमा। त्यसो भए चिल्ड्रेन भनेको के हो? प्लुरल हो। वाज लाग्छ कि वेयर लाग्छ? वेयर लाग्छ। चिल्ड्रेन वेयर, अनि हामी के गर्छौँ? गिभ, गेभ भनेको भी टू, भी थ्री के हुन्छ? Given. Okay, children were given. अब यो के बच्यो? अ बार अफ चक्लेट। अनि लास्टमा के हुन्छ? बाई फादर भनेर हामी लेखिदिन्छौँ है। यो चाहिँ अप्सनल कुरा हो, लेखे चाहिँ राम्रो, बाई फादर्स भनेर लेखिदिने। इम्पोर्टेन्स भयो, यसको कुनै इम्पोर्टेन्स छ भनेपछि लेख्ने, इम्पोर्टेन्स छैन भने नलेख्ने। तर यहाँ फादरको इम्पोर्टेन्स छ, त्यही भएर बाई फादर चाहिँ लेख्ने। ओके, अब चाहिँ हामी कहाँ आएको छौँ त भन्दाखेरि भोक्याबमा। ल भोक्याब हेरौँ त। ए नम्बरमा which of the following words has a different vowel sound भनेको छ। कसको फरक छ भने चाहिँ यसको फरक छ भनेर हामीले कसरी हुन्छ यहाँ हेरौँ त। दुईटाको भवेल मोनोथम्स र डिप्थम्स भनेर लेखेको छु मैले, एकचोटि गएर हेर्ने। अब सबैलाई पर्फेक्टली आउँछ भन्ने छैन, ट्राई गर्ने। ल एक नम्बर हो। ल यहाँ हेरौँ त, हिय, स्ट्य, प्य। किन भयो त त्यो भन्दाखेरि सबैभन्दा फर्स्टमा यो साउन्ड हेरौँ त, यो साउन्ड र यो साउन्ड हेरौँ। यो साउन्डमा यो फर्स्टको ए भन्ने साउन्ड आउँछ, यो अ भन्ने साउन्ड आउँछ। दुइटै जोड्दाखेरि एआर एआर भन्ने पढ्नुपर्छ। जस्तो एआर, स्टियर, पियर भन्ने पढ्छ हामी, एआर भन्ने साउन्ड आउँछ। तर अर्कोमा यो भनेको के हो? ई साउन्ड आउँछ। यो भनेको के साउन्ड हो? ई यही पछाडिको हो, अ, ई र अ, इआर। यो चाहिँ इआर, यो चाहिँ एआर, एयर, इयर। अब माथिको चाहिँ हेयर, स्टेयर, एयर भनेर आउँछ, पियर भनेर आउँछ। यसको चाहिँ के हुन्छ त भन्दाखेरि मियर, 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 मियर भनेर आउँछ है। ल त्यसो भए यसको के हुने भयो? डिफ्रेन्ट हुने भयो। ल अब हेरौँ, identify the word that takes the suffix. Suffix भनेको के हो? प्री भनेको पहिला, प्री भनेको अगाडि लाग्ने, यस भनेको पछाडि लाग्ने। सक्यो, सक्यो। सफिक्स भनेको सक्यो, सक्यो बुझ्ने। प्री, प्री भनेको पहिला, पहिला भन्ने। ल प्री भनेको पहिला हो, यस भनेको सक्यो, सफिक्स हो। त्यसो भए सफिक्स भनेको योभन्दा पछाडि लगाउनु पर्यो। योभन्दा पछाडि लगायो भने कुन कुरा चाहिँ हाम्रो लग्छ भनेको छ। यसमा ओयुएस लगायो भने, यसमा ओयुएस लगायो भने, यसमा ओयुएस लगायो भने के हुन्छ भनेर ल सोधेको हो है। ल अब हेरौँ, रबिसियस हुँदैन, क्रिएटियस हुँदैन, स्टडियस हुन्छ, यस स्टडियस हुन्छ है।
क्वालिटियस भन्ने हुँदैन, यो पनि हुँदैन, रबिसियस भन्ने पनि हुँदैन, क्रिटिसियस भन्ने पनि हुँदैन, स्टुडियस चाहिँ हुन्छ, वाइ चाहिँ हुँदैन। यसको के हुन्छ भन्दाखेरि STUDIOUS, Y चाहिँ आईबाट रिप्लेस हुन्छ। भात प्लस कडी खिचडी भन्छन् नि, त्यस्तै खालको। ल, स्टुडियस भनेको एकदमै पढन्ते के, पढेको पढिराख्ने, त्यही भएर यो चाहिँ स्टुडियस चाहिँ लाग्छ। Okay, the word identical is synonyms to. Identical भनेको के हो रे भनेको छ। आइडेन्टिकल भनेको मसँग ऊ आइडेन्टिकल छ, आइडेन्टिकल ट्विन हो भन्छ नि, ट्विन्स हो भन्छ नि। ल, त्यसमा आइडेन्टिकल भनेको आइडेन्टिफाई हो, पत्ता लगाउनु हो, होइन। आइडिया हो आइडेन्टिकल भनेको, होइन। डिटेल हो, होइन। सिमिलर हो, यस। आइडेन्टिकल भनेको सिमिलर हो है, एउटै एउटै खालको। Which of the following words comes between million and minister? यो त मैले सिकाएको छु, मिलियन र मिनिस्टरको बिचमा के आउँछ भनेर है, लेख्ने ट्राई गर्ने, कसरी गर्ने भनेर सिकाएको थिएँ हामीले। यसरी यहाँ MILLION भनेर लेखेँ, तल मैले त्यसकै ठ्याक्कै सिधै MINISTER भनेर लेख्ने, अनि यो बिचमा एउटा कुनै शब्द लेख्ने, फर इक्जाम्पल एउटा कुनै शब्द लेख्ने, काट्दै जाने मिलेको, जहाँ मिल्दैन अनि त्यसपछि योभन्दा तल यो आएको हुनु पऱ्यो, योभन्दा तल यो आएको हुनु पऱ्यो, अनि त्यही एन्सर हुन्छ। यो चाहिँ तिमीहरूलाई मैले दिएँ, कमेन्ट गर्ने के हुन्छ यसको एन्सर है, मैले सिकाएको छु त्यही भएर। Instead of entering into the point, she just beating around the bush. ल, बिटिङ एराउन्ड the Bush भन्ने चाहिँ यो के हो त? इडियम हो, इडियमबाट आएको छ है, फ्रेज मिन्स। यो भनेको के हो? Instead of entering into the point, पोइन्टमा छिर्नुको सट्टा ऊ चाहिँ के गरिरहेको छ? बिटिङ एराउन्ड the Bush गरिरहेको छ। भनेको मतलब पोइन्टमा छिरिरहेको छैन भन्ने बुझ्यो। अनि लाउडली टक गरेको हो भन्ने हो, फ्रेङ्कली बोलेको हो भन्ने हो, क्लियरली हो। क्लियरली भएको त टु the point बोल्थ्यो नि, पोइन्टमै बोल्दैन। त्यसो भए टकिङ अननेसेसरीली, चाहिने नचाहिने, चाहिने कुरा नबोलेको छैन, नचाहिने मात्रै कुरा बोलेको छ, that is beating around the bush. यसको एन्सर यो भयो। ल, सक्यो। Thank you so much, see you in the next video, take care, bye bye.